हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर? कहिले आउनुभयो चितवनबाट?
कतिवटा क्वेसन गरे एकैचोटि?
दुईटा।
अनि एउटा क्वेसन गर्ने अनि त्यसको उत्तर आएपछि पो अर्को क्वेसन गर्ने।
ल, आराम हुनुहुन्छ?
हो, आराम हुनुहुन्छ भन्ने पहिला, अनि आराम छ कि छैन त्यसपछि प्रश्न गर्ने त।
किन आज कतै ओलीबाको भाषण हेरेर आउनुभयो क्या?
होइन, यहाँ बोल्दा बोल्दा घाँटी बसिसक्यो।
हो र?
होइन, हो नि।
चिसो पानी खाने त?
अब एकछिन पछाडि।
कहिले फर्किनुभयो सर चितवनबाट?
बासी भइसक्यो।
बासी भइसक्यो?
अनि
भ्याइसक्नुभयो त्यसो अन्तर्वार्ता दिनु पनि?
हिजैबाट सुरु भइसक्यो।
हो र?
आउँदा आउँदा तात्तातै
एयरपोर्टबाटै रिसिभ गर्न आए?
एयरपोर्टबाटै सिधै,
तपाईँ नभए त भात खानु नपाएर मर्ने रहेछन् हामी दुई चारजना त।
एयरपोर्टदेखि स्टुडियोसम्म सिधै।
एयरपोर्टदेखि स्टुडियोसम्म। अब धेरैजनाको जिज्ञासा छ, कुरो के भयो, हेमन्त सरको कुरो के भयो भनेर फोन गरिगरी सोध्नु भएको छ। कुरो चाहिँ के भयो सर?
कुरो भने
कुरो भनेको अब विशेष कुरो।
अब म पूजा गर्न गएको घरमा, अब पूजा गरिहालेँ, पूजा सम्पन्न भयो होइन, मुख्य कुरा त्यही हो।
होइन, वैवाहिक जीवनमा बाँधिने पनि कुरो थियो भन्ने सुनेको थिएँ होइन।
ए
अब हाम्रो दर्शकहरू धेरैले एक्सपेक्टेसन राख्नु भएको छ, विवाहको कुरा चाहिँ के भयो हेमन्त सरको भनेर धेरै दाइ दिदीहरूले सोधिरहनु भएको छ। मैले के भनिदिने होला?
त्यो चाहिँ यस्तो, अब विवाह भन्ने कुरा होइन, वैवाहिक सम्बन्ध भन्ने कुरा चाहिँ सबै कुरा हेरविचार गरेर गर्नुपर्ने कुरा हो होइन।
विचार गर्दा गर्दै बुढेसकाल लाग्छ नि सर।
अब यस्तो छ, अब भर्खर त सुरु गरेँ मैले होइन, भर्खर त सुरु गरेको छु, अहिलेसम्म सुरु नै गरेको थिइनँ, भर्खर सुरु गर्दैछु।
सुरु गरेपछि नै अन्त्य हुने हो सर।
अब यसलाई चाहिँ अब फेरि पसलबाट सामान किने जस्तो साट्न मिल्दैन होइन, रोज्नु भयो नि। अस्ति भाटभटेनीबाट एउटा सामान किनेर ल्याएको थिएँ, अलि ठुलो भयो, भोलिपल्ट गएर साटेँ, यो त मिल्दैन होइन।
हजुर।
यो त जुनी जुनीको कुरा हुन्छ, एक जुनी त जान पऱ्यो होइन। अग्नि साक्षी राखेर गरेको कुरा त त्यो कमिटमेन्ट त पुरा गर्न पऱ्यो। अब हुन त मान्छेले चाहिँ अग्नि साक्षी राखे नि अब चाहिँ बिहा गरेको एक हप्तामा डिभोर्स भइरहेको हुन्छ, कसैको 2 महिना जाँदैन, कसैको 6 महिना जाँदैन होइन। त्यो एउटा कुरा छ होइन, अपवाद हुन्छ। काठमाडौँ जिल्ला अदालतमा पनि बिहा दर्ताभन्दा चाहिँ डिभोर्सको धेरै चाहिँ तपाईँको चाहिँ दर्ता भयो अरे भन्ने पनि आइरहेछ होइन।
ए
त्यो एउटा पक्ष भयो, तैपनि अब समय छ, बिस्तारै विचार गरेर होइन, किन तातै खाउँ जल्दै मरौँ गर्ने, बिस्तारै सबै सोच विचार गरेर।
होइन, अरू पोखरीमा चाहिँ पहिला गहिराइ नापेर मात्रै हाम फाल्नुपर्छ अरे, यो विवाह भन्नेमा चाहिँ पहिला हाम फाल्ने अनि गहिराइ नाप्ने भन्छन् कि।
अब यस्तो हो, मान्छेले अब विवाह बन्धन पनि भन्छन्, आखिर बन्धन होइन त्यो सम्बन्ध हो होइन, कसैलाई बाँध्ने कुरा हुँदैन क्या सम्बन्धमा होइन। अब यो गहिरामा गएर हाम फाल्ने भन्ने कुरा नि, अब पहिला चाहिँ त्यो गहिराइ कति छ भन्ने थाहा भए पो हाम फाल्दाखेरि पनि अब सुरक्षित निक्लिन सकिन्छ त। अब गहिराइ नै थाहा भएन भने त त्यहाँ दुर्घटना हुन्छ, दुर्घटना हुने काम गर्नु हुँदैन, समयमै सोच विचार गर्नुपर्छ।
होइन, दुवै पौडिन जान्ने भयो, दुवै पौडिन जान्ने भयो भने डुबिँदैन होइन।
त्यो सोच विचार दुवै पक्षबाट सोच विचार गर्ने काम भइरहेछ होइन। अब त्यो अगाडि बढ्ला, बढ्न पनि सक्छ।
खत्री भाइको त इङ्गेजमेन्ट आइसक्यो सर, 6 गते रे, पक्का भइसक्यो।
ए ल, बधाई छ, शुभकामना भाइलाई होइन, सरोज खत्रीलाई शुभकामना छ। ठिक छ, बिस्तारै हुन्छ समय आए पछाडि।
अब के भने हाम्रो
फेरि कतिपय कुरा फेरि चाहिँ देखेर मात्रै हुँदैन, लेखा पनि चाहिन्छ, के के हेराउनु पर्ने पनि रहेछ, दिशा मिल्न पर्ने धेरै कुरा रहेछ नि त होइन। अरू के के चाहिँ नाडी मिल्न पर्ने रे, दिशा मिल्न पर्ने रे होइन, चिना हेराउन पर्ने, यो त धेरै लामो कुरा छ त।
होइन, नारी चिना होइन, दिशा मिलोस् नमिलोस् तर विचार मिल्नुपर्छ क्या, विचार मिल्यो भने चाहिँ सबै मिल्छ।
अनि सबै कुरा मिलिसके पछाडि यी सबै कुरा मिल्दै आएपछि अटोमेटिक विचार मिलिहाल्छ अरे के, यो दशा गरा के के भन्ने कुरा सबै यो हुन्छ कि वास्तवमा यो हो होइन। त्यसै संस्कार संस्कृति भन्ने कुरा त्यसै भएको छैन के, त्यसै गर्दा यो सबै मिलाइसके पछाडि अटोमेटिक मिलेर आइहाल्छ, त्यो छ।
भन्ने कुरो छ।
त्यस कारणले गर्दा अब अहिले हतार नगरौँ, समय छ अझै पनि, भर्खर सुरुवात गरे हो होइन, एक हप्ता नि भएको छैन।
ल अब हामी पनि नयाँ कोट लाउनु पाउँथ्यौँ कि भन्ने आशले हो खास सोधेको चाहिँ। अब
होइन यस्तो हो, नयाँ कोट त अब जसको बिहा उसले मात्रै लाउने हो, अरूले त पुरानो लाएर गयो नि भइहाल्यो होइन।
होइन, खास तपाईँको बिहामा जाँदाखेरि पुरानो कोट लाएर जानुभयो त?
अनि अब जनता जाने मान्छेले किन,
यत्रो भुँडी भइसक्यो, ठिकै हुँदैन पुरानो भुँडी, के अरे पुरानो कोट।
ठिक छ, अब चाहिँ सिलाउँदा नि फरक पर्दैन पर्न चाहिँ होइन।
ए त्यसो सिलाउँदा हुन्छ?
अहिले
तपाईँबाट ग्रिन सिग्नल आउनु पऱ्यो।
अहिले नै चाहिँ सिलाउने बेला चाहिँ भएको छैन। अब बिस्तारै बिस्तारै यसो छान्दै गर्नु न, टेलरतिर गएर छान्दै गर्ने बेला
छान्दै त त्यही सूत्र नजिक जाँदाखेरि देखिहाल्छ होइन त्यो बाटोमा।
छान्दै गर्ने हो, छान्दै गर्ने हो। अब के थाहा, अब चाहिँ तपाईँको चाहिँ सटक सुटुक हुन पनि सक्छ, निम्तै नआउन पनि सक्छ, यो त अनेक हुन्छ नि फेरि।
निम्तै आएन भने त अब के गर्ने र होइन। बिचरा गोपाल सर छटपटिरहनु भएको छ, कहिले हो कहिले हो भनेर बिचरा छटपटिरहनु भएको छ होइन।
अब पाला आउँछ बिस्तारै।
बिस्तारै छान्दा हुन्छ,
कन्फर्म भएको छ, कन्फर्म नभइकन कसैलाई भन्नु हुँदैन कि अहिले यस्ता कुराहरू।
त्यही त होइन। लगभग कन्फर्म हुने जस्तो कुरा थियो र चाहिँ धेरैले त्यस्तै सुन्नुभयो चाहिँ धेरैले र मलाई कन्सर्न व्यक्त गर्नुभएको थियो। अब मैले के जवाफ दिने भइरहेको थियो, तपाईँकै मुखबाट जवाफ सुनेपछि चित्त बुझ्यो होला नि त उहाँहरूको।
मिलाउनु पर्ने धेरै कुराहरू हुन्छन्। मिलाउनु पर्ने कुराहरूमध्ये अब 80% मिलिसकेको छ, 80, 85, 90% मिलिसकेको छ, अब 10%
यस्तो गरौँ न, एउटा व्यापारीको घरमा गएर सहमति गराउनु भइहाल्छ नि सर। सरकार बन्दा त सहमति हुन्छ रातारात, तपाईँ अब कहाँ यो मिलाउनु पर्ने, यो गर्ने त्यो गर्ने।
होइन। यस्तो यो चाहिँ यस्तो हुन्छ, यो चाहिँ यो सरकार चलाए जस्तो नमान्ने चिज होइन कि यो, बुझ्नु भएन। यो पालै पालो चलाउँछु भने जस्तो पनि होइन, बुझ्नु भएन। यो चाहिँ अर्काको फाइदाको लागि गर्ने चिज पनि होइन, आफ्नो भविष्य।
भनेपछि यो गठबन्धन तोड्नु मिलेन।
यो गठबन्धन तोड्न पनि मिल्दैन हेर्नुहोस्, र यो गठबन्धनमा कमिटमेन्ट गर्न पनि हुँदैन फेरि हेर्नुहोस्, शर्त राख्न हुँदैन कि यो गठबन्धनमा।
शर्त राख्नु, कमिटमेन्ट त गर्नु परिहाल्यो नि।
होइन, कमिटमेन्ट हुन्छ तर शर्तसहितको कमिटमेन्ट हुँदैन कि यसमा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब एक रथको दुई पाङ्रा भन्ने, अब एउटा पाङ्रा अलि अगाडि एउटा पाङ्रा अलि पछाडि भयो भने के हुन्छ, रथ गुड्छ? गुड्दैन, अनि रथ टेढो हुन्छ होइन, बाङ्गो बाङ्गो जान्छ।
टेढो हुन्छ।
अनि व्यापारी घर गएर समझदारी गरेर नि यो हुँदैन, यो 9 महिने होइन हेर्नुहोस्, यो 2 वर्ष होइन, यो 24 महिना र 18 महिना भने जस्तो पनि होइन, पालो कुरेर बस्ने अनि 5 वर्ष पनि होइन।
5 वर्ष नै होइन।
त्यस कारणले गर्दाखेरि यसमा यति बुझ्यो भन्ने सहमति पनि हुँदैन होइन। यो चाहिँ एउटा सम्झौताले, सम्झौता भनौँ न होइन, कमिटमेन्ट हो। त्यही कमिटमेन्ट चाहिँ अब पुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा व्यापारी घरमा गएर चाहिँ अब मध्यरातमा गएर यो कुरा समाधान हुँदैन।
ल हिम्मत गर्नुहोस् है।
छलकपट गरेर होइन, तपाईँको जालसाँची गरेर, किता परिवर्तन गरेर चाहिँ यो सम्बन्ध अगाडि बढ्ने कुरा होइन।
होइन कमेन्ट के गर्नु
कहिले बालकोटको बारदली, कहिले बुढानीलकण्ठ गएर पनि हुँदैन क्या यो।
होइन, मान्छेले के कमेन्ट गर्न थाल्यो भने बिहा गर्न त यति सङ्कोच मान्ने मान्छेले देश कसरी चलाउँछ भन्न थाल्यो क्या।
अब यस्तो हुन्छ, त्यो त अब सबैले अनुभव गरेको कुरा हुन्छ यो होइन, सबैलाई यो आफ्नो जीवनमा एकचोटि आइहाल्छ। त्यति बेला चाहिँ कति गाह्रो हुन्छ यो होइन। यो बाहिरबाट यसो हेर्दाखेरि त ए भइहाल्यो नि, गरे भइहाल्यो नि यत्तिको भन्ने पनि हुन्छ होइन। तर बिस्तारै बिस्तारै यो कुराहरू चाहिँ अलिक जटिल कुरा हो, सोच विचार गर्नुपर्छ।
होइन फेरि जीवन भन्ने फुर्सदमा एकदमै राइट कुरा हो।
हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन।
फुर्सदमा बरु डिसिसन गरौँ, हतारमा बरु पस्ताउला होइन।
हो, फुर्सदमा डिसिजन गरौँ। त्यही भएर मैले केही समय लिइरहेको छु होइन, मैले ल्याएँ खासमा समय चाहिँ
तर जुनी एक बारकै हो, एक बारको जुनीमा गर्नै पर्छ होइन। त्यसकारण अलि ढिला चाहिँ नगरौँ, फेरि तपाईँ हाम्रो सम्बन्ध बिग्रिसके पछाडि के थाहा हामी न त्यो कोर्ट बेकारमा खेर जाने हो कि भन्ने पनि डर लाग्छ कि।
होइन। त्यो त यस्तो हुन्छ, अर्को बिहालाई पनि काम लगाइहाल्छ, भाइको बिहा नै आउँदैछ होइन, यसपालि इन्गेजमेन्ट गरे पनि अर्कोचोटि आउँदाखेरि बिहा भइहाल्छ, त्यति बेला काम लगाइहाल्छ।
अब के थाहा विदेश
साइज अलिक ठुलो सिलाउनु अहिले नै कुरो भयो नि
जानेहरू फेरि उतैतिर बिहा गर्ने हुन् कि होइन, थाहा छैन। विदेश जानेहरूको त भर छैन नि।
होइन, त्यस्तो भन्नु नै हुँदैन। विदेश जानु पनि एउटा बाध्यता हो होइन, भर छैन पनि भन्नुहुन्न।
होइन, व्यवसाय उतै छ, सबै उतै छ, उतै बिहा गर्न नि त सक्छ नि भन्नु खोजेँ।
घर सम्झेर त आइरहेछ नि, औषध उपचार गर्न त नेपाल आउने मान्छेले, घर सम्झेर आउने मान्छेले, आफ्नै चाहिँ तपाईँ देशमा आउने मान्छेले होइन, अनि घर सम्झिँदैन भन्ने त हुँदैन, त्यो हुन्छ
त्यही त, तिनवटा बिहा खाउँला भन्ने सोच थियो, तपाईँको भाइको पनि कुरा मिलेन, तपाईँको पनि खोइ के हो के हो।
होइन। कुरा मिलेन होइन, उसले चाहिँ हेरिरहेछ, धेरै ठाउँबाट आएको छ भने चाहिँ हेरिरहेछ।
अब मेरो भाइको चाहिँ इङ्गेजमेन्ट खान पाइने भयो।
अब ऊ पनि त्यही त हो नि, टक्क चाहिँ तपाईँको चाहिँ हेर्दैमा चाहिँ तपाईँको ल भन्ने हुन पऱ्यो नि त सबै कुरा होइन।
यस्तो हुँदो रहेछ कि अलि उमेरमा चाहिँ अलि त्यस्तो हुँदो रहेछ टक्क। अब अलिकति उमेर गए पछाडि चाहिँ कम्प्रोमाइज पनि हुन्छ कति कुरा।
कम्प्रोमाइज नै हुन्छ। त्यो टक्कभन्दा पनि जीवन चल्छ कि चल्दैन भन्ने कुरा चाहिँ मुख्य हो कि सँगसँगै जीवन चल्न सक्छ सक्दैन भन्ने कुरा।
त्यो त यस्तो हो, त्यो त कतिपय कुराहरू स्वभावमा, कतिपय कुरा स्वभावमा पनि भर पर्छ।
म चाहिँ त्यो कुरा मात्रै हेरिरहेको छु, अरू कुरा मैले केही नै हेरेको छैन। तर जीवन चाहिँ चल्छ कि चल्दैन, यत्तिको भए पनि हुन्छ भन्ने म सोध्दैछु, भयो भने भइहाल्छ त्यो कुरा।
होइन, कतिपय कुराहरू चाहिँ कस्तो भने त्यो परवरिसमा पनि भर पर्छ, संस्कारमा भर पर्छ, स्वभावमा भर पर्छ।
तर अधिकांश कुराहरू चाहिँ आफ्नो व्यवहारमा भर पर्छ कि आफूले जस्तो व्यवहार गर्यो, आफूले जस्तो ट्रिट गर्यो, त्यस्तै आफूले पाउने पनि त्यही हो क्या।
त्यो पनि हो।
तपाईँ रेस्पेक्ट दिनुहुन्छ, रेस्पेक्ट पाउनुहुन्छ, तपाईँ माया दिनुहुन्छ, माया पाउनुहुन्छ होइन, त्यस्तो हुन्छ। अब त्यसमा पनि केही अपवादहरू होलान्। ल सर, विषयवस्तुमा प्रवेश गरेँ है।
हुन्छ,
आमाले मोबाइल चलाउनुहुन्छ नि? चलाउनुहुन्छ है?
चलाउनुहुन्छ।
अब झुकेर पनि कतै लाइक, कमेन्ट र सेयर गर्न नलगाउनु होला है। आज राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक पारित भयो। इनकेस अब कतै ओलीलाई सुनै सुन्ने झपक्क पारिदिएको फोटो, गगनको प्रमाण बाख्राले खाएको एआईवाला डिपफेक भिडियो, त्यस्तो चाहिँ हाम्रो आमा, हजुरआमा, काकीहरूले चाहिँ झुकेर लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो र सेयर गर्नुभयो भने चाहिँ उहाँहरू पनि फन्दामा पर्न सक्नुहुन्छ है।
अब राष्ट्रिय सभाबाट आज पारित भएछ त्यो होइन, पास भएछ। पास कसरी भयो होइन, त्यहाँ त राष्ट्रिय सभामा त यिनीहरूको बहुमत थिएन, सबैले सहयोग गरेछन्।
अनि वर्षमानलाई फोन गरे होइन त हिजो शङ्कर पोखरेलले?
मधेसवादी दल अब होइन, अब के अरे यो मधेसवादी दलले नै त्यहाँ गरेछ, जसपाले पनि होइन। अब आखिर यसले के देखायो भन्दा गणतन्त्र ल्याएको बोल्न पाइन्छ भनेर अब चाहिँ फेरि हामी ब्याक टु मङ्गलमान भने जस्तो राणा शासनतिर गयो भन्ने कुरा देखिन्छ क्या।
बरु पञ्चायतमा
अब लाइक गरेर नपाउने, कमेन्ट गरेर नपाउने, सेयर गर्न नपाउने भनिसके पछाडि त अब यो त चाहिँ बरु चाहिँ सोसल मिडिया चलाउन नदिए भइहाल्यो नि, उता उसको जस्तो उत्तर कोरिया जस्तो,
चाइना जस्तो बरु ब्यान गर्दा नि भयो।
उत्तर कोरिया जस्तो मोबाइलै बोक्न नदिने होइन, सूचनाको पहुँचमै नदिने, रेडियो सुन्न नदिने, टेलिभिजन हेर्न नदिने, त्यो गरे भइहाल्यो नि होइन योभन्दा त। त्यस कारणले गर्दा सोसल मिडियामा त विधेयकमा त त्यो त अब हुँदैन होइन, तर मिडिया विधेयकको सन्दर्भ र सोसल मिडिया विधेयक कुरा चाहिँ फरक रहेछ फेरि यसमा पनि।
कसरी फरक?
यो चाहिँ यो मिडिया विधेयक भनेको चाहिँ छुट्टै हो अरे, यो मैले सुनेको चाहिँ। सोसल मिडियामा के हुन्छ त्यसमा त्यो हेर्न बाँकी छ। अब सबैले अहिले कभर गर्ने के हो, अब मान्छेले अब मैले सुनेअनुसार है के हो, हुन त एकैचोटि सोसल मिडिया विधेयक भनेरै आएको थियो आउनु त होइन, अब भए पनि अब यो सबै कुराहरू चाहिँ अब बिस्तारै अब प्रतिनिधि सभामा त यो होला नि, यसो छलफल, गम्भीर छलफल होला, त्यहाँ मात्रै पास भएर पनि हुँदैन होइन।
मेरो हातमा परेको विधेयक चाहिँ के हो भने सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भनेर राष्ट्रिय सभामा दर्ता गरेको विधेयक त यही हो। र यसमै चाहिँ लेखेको छ तपाईँ सामाजिक सञ्जाल नियमन गर्न, सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक भनेर।
भनेपछि त सोसल मिडिया त्यो सबै रहेछ होइन। त्यसो भए अब त्यसो भए यसो गर्नु पऱ्यो, लाइक कमेन्ट सेयर गर्नुभन्दा पहिला अगाडि हेलो सरकार भन्ने छ नि प्रधानमन्त्रीको कार्यालयमा, अनि त्यहाँ पहिला फोन गर्ने, म यस्तो चाहिँ लाइक गर्न खोजेको, कमेन्ट गर्न खोजेको, सेयर गर्न खोजेको, मिल्छ कि मिल्दैन सरकार भनेर सोध्ने, अनि बल्ल गर्नु पऱ्यो,
नत्र त गाह्रो पर्ने भयो।
नत्र गाह्रो पर्ने भयो।
सामाजिक सञ्जाल यहाँ हेर्नुहोस् है, सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त अलिकति पढौँ है सर, समय छ भने थोरै लिएँ ल।
हुन्छ।
यस दफामा सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोग गर्दा पालना गर्नुपर्ने देहायका शर्तको व्यवस्था गरेको छ। क कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने। स्पष्टीकरण, हेट स्पिच भन्नाले व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु सामाजिक सञ्जालमा post, share, comment, live streaming, repost, tag, hashtag mention गर्ने वा यस्तै प्रकृतिको अन्य कार्य सम्झनुपर्छ।
भनेपछि सबै पऱ्यो त्यहाँ, सबै पऱ्यो।
यसमा सबै पर्यो, सोलो डोलो पर्यो। अब आमाहरूले मोबाइल चलाउँदाखेरि त अब झुकेर ओलीको सुनाइ सुन लागेको फोटो सेयर गरिदिनु भयो भने त,
झुक्किएर पनि हो।
अनि त्यो गगन थापाको बाख्राले प्रमाण खाएको डिपफेकवाला एआई भिडियो सेयर गरिदिनु भयो भने त उहाँहरू जानुभयो अब, होइन। अर्को खमा लेखेको छ, मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार नगर्ने। अब यस्तो छ विधेयक चाहिँ। अनि ओलीबाले अस्ति के भन्नुभयो भने झोलाभरि सुन हुन्छ, प्रहरीले हेऱ्यो भने के हेऱ्यो भनेर थर्काउँछ अरे के।
उल्टो तस्करले थर्काउँछ नि होइन।
त्यो चाहिँ कहाँको सूचना रहेछ?
अनि उहाँले जे बोल्नु नि भन्नु त्यसो भने त फेरि होइन। अब प्रहरीले सुन ल्याउने तस्करलाई यसो घुर्यो भने सुन ल्याउने तस्करले थर्काएर हिँड्छ भनेर प्रधानज्यूले भन्नुहुन्छ यहाँ, हेर्नुहोस्।
त्यही त अचम्म।
त्यस कारण अब के बोल्ने के नबोल्ने, अनि उहाँहरूले त्यो जनतालाई जो आश्वासन दिनुभएको छ नि, त्यो आश्वासन त पुरा गर्नु भएको छैन। त्यो आश्वासन पुरा नभए पछाडि उहाँहरूलाई कारवाही हुने कि नहुने, जनतालाई आश्वासन मात्रै दिन पाइन्छ कि पाइँदैन, कतिबाट झुक्याउने हो जनतालाई, झुक्याउन पाइन्छ कि पाइँदैन। त्यस कारणले गर्दाखेरि अब सत्ता पक्षले जे गर्दा नि हुने भयो होइन। अब जनता चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ जे जे भन्नुहुन्छ त्यही त्यही मान्न पर्यो।
होइन, तपाईँले अस्ति भन्नुभएको थियो नि, चक्कु काट्नेले मान्छेलाई पनि काट्न सक्छ, कुखुरालाई पनि काट्न सक्छ। अब एउटा तरबार बनाउनु भयो उहाँहरूले, सत्ता पक्षले त्यसले कुखुरा काट्न पनि सक्छ, तरकारी काट्न पनि सक्छ, मान्छे काट्न पनि सक्छ। सत्ता पक्षले चाहे अनुरूप चाहिँ यो विधेयकको युज गर्ने भयो। भोलि तपाईँ र हामीले बोलेको कुरामा ल यो त नेतालाई होच्याउने किसिमको भयो भन्ने कराबजा पारिहाल्छ।
हो, अब त्यहाँ के देखियो भन्दा सरकारलाई जो मान्छे मन पर्दैन, मन नपर्ने मान्छेलाई उसले बोलेकै आधारमा 5 वर्ष जेल र करोडसम्मको जरिवाना भनिसकेपछि त्यो सडेन हो। मान्छे 1 लाख तिर्न नसक्दाखेरि कारागार चलान भयो, बल्ल बल्ल उठाएर चाहिँ मान्छेले त्यो तिरेर ल्याएर चाहिँ छुटाउनु पर्ने स्थिति भयो। 5 वर्ष जेल र 1 करोड भन्यो भने त के हुन्छ भन त? यो त ठुलै अपराध गरे जस्तो भएन। यहाँ चाहिँ तपाईँको चाहिँ हत्या गर्नेहरू, बलात्कार गर्नेहरू बरु त्यत्रो जेल परे हुँदैन, त्यत्रो चाहिँ तपाईँको चाहिँ धरोटी माग गरे हुँदैन। विभिन्न चाहिँ समय आउँछ, के चाहिँ गणतन्त्र दिवस हुने छ, के दिवस हुने छ, छुट्टी नै हाल्छन् होइन, आम माफी हुन्छ, तकमा लाएर निस्किन्छन् उस्तै पर्ने अर्कोचोटि गणतन्त्र दिवस आउँदाखेरि।
आम माफी।
तर बोलेकै भरमा के भनिसके पछाडि त बोलेकै भरमा यो किसिमको कानुन लाग्ने हो भने त अब हामी सुन्दैछौँ न कुन कुन नेताले के के बोल्छन्, हेर्नुहोस्, अनि उहाँहरूलाई कानुन लाग्छ लाग्दैन?
ए भनेपछि आफूले खनेको खाडलमा आफै पर्छ।
हो, उहाँहरू चाहिँ यो विधेयक हुबहु पास भयो भने कुन कुन नेताहरूले के के बोलेको छ आजैबाट हामीले हिसाब गरौँ न। हुन त प्रतिनिधि सभामा अझै गएको छैन, अझै बाँकी छ समय, अहिले कानुन त यो हुँदै हुँदैन
त्यही त, हिजो मात्रै पदमगिरीले के भन्नुभयो भने माओवादीले बैङ्क लुटेको पैसा अमेरिकाको जुवा घरमा छ भनेर भन्नुभयो,
भन्नुभयो। कसैले दुबईमा छ भनेका छन्, हेर्नुहोस्, कसैले चाहिँ अरू देशका कहाँ कहाँ कुरा गरिरहेको छैन।
दुबईमा छ भनेको छ,
प्रचण्डले कम्बोडिया भन्न थाले, हेर्नुहोस्, कम्बोडिया भने भनिसके पछाडि हो, अब यो भ्रामक हो कि सत्य कुरा हो त?
प्रचण्डले कम्बोडिया भने। अब यो भ्रामक सूचना हो कि होइन त? यसलाई के भन्ने?
यसको छानबिन गर्ने निम्ति आयोग गठन हुन्छ हुँदैन। जनतालाई चाहिँ प्रहरी लाएर भकुर्दै लाने, अनि उहाँहरूले बोलेको विषयमा चाहिँ छानबिन हुन्छ हुँदैन त? प्रहरी अथवा चाहिँ कानुन आकर्षित हुन्छ हुँदैन उहाँहरूले बोलेको कुरामा? भनिसके पछाडि त शान्ति प्रक्रिया पुरा भइसक्यो, उहाँहरू आतङ्ककारी भन्नुहुन्छ एकाथरीलाई फेरि अर्को कुरा गर्नुहुन्छ उहाँहरू, झापा विद्रोहको कुरा पनि आउँछ।
हिंसा भन्छन्,
भनिसके पछाडि त यो त उहाँहरू आफैलाई चाहिँ तपाईँको चाहिँ खाल्टामा हाल्ने होइन, आफ्नै खुट्टामा पञ्चर हान्ने विधेयक भएन। अनि उहाँकै कार्यकर्ताहरू भन्नुहुन्छ, अनि उहाँहरू आफै साइबर सेना गठन गर्नुहुन्छ, मिल्ने नमिल्ने साइबर सेना गठन गर्नु अब मिल्छ मिल्दैन?
छद्मनाम प्रयोग गरेर त उहाँहरूका साइबर सेनाहरू लागेका छन्।
कति छ कति छ हेर्नुहोस्, यहाँ देशकै चाहिँ तपाईँको प्रधानमन्त्रीको छद्मनाम छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
केपी बा
केपी बा भन्न मिल्छ मिल्दैन? यो विषयमा पनि बहस हुन पर्यो। अरूहरूको पनि यस्तै छ नामहरू, प्रचण्ड भन्न मिल्छ कि मिल्दैन? अब हेर्नुहोस्, मिल्छ कि मिल्दैन? एउटै मान्छेको दुईवटा नाम, यो छद्मनाम किन चाहियो? त्यस कारणले गर्दाखेरि यो उहाँहरूलाई गाह्रो पर्ने कुरा हो। हेर्नुहोस्,
ठिकै छ, अब डिस्कसन हुँदै जाला। हुन त गगन थापाले अस्ति पनि भने, आज पनि भने के अरे यसमा नसच्याइकन पुनरावलोकन नभइकन चाहिँ पास हुँदैन, यथास्थितिमा पारित हुँदैन भनेका छन्।
विश्वप्रकाश शर्माले नै भनेका छन्, माओवादीका नेताहरूले नै भनिरहेछन्, रासोपाले भनेको छ होइन, अरू अरू दलका नेताहरूले पनि सांसदहरूले भनिरहेछन्, जनताले पनि भनिरहेछ। त्यस कारणले गर्दाखेरि सोसल मिडिया नियमन गर्ने हो, त्यसलाई नियोजन गर्ने होइन क्या। नियोजन भनेको बन्ध्याकरण गर्ने होइन क्या, बुझ्नु भएन? नियमन गर्न मिल्छ, नियोजन र नियन्त्रण गर्ने भनेर यो तहको गर्न मिल्दैन। हेर्नुहोस्,
त्यही त, यो त कम्युनिस्ट मुलुक जस्तै भयो त सर। कम्युनिस्ट मुलुकमा पनि तपाईँको सरकार विरुद्ध केही पोस्ट पनि पोस्टै हुँदैन अरे कि।
हो, उत्तर कोरिया देख्नु भएन, किम जोङको जस्तो कपाल काट्नै पाइँदैन कसैले पनि,
यहीँ चाइनामा तपाईँको फेसबुक चलाउन पाइँदैन, युट्युब चलाउन पाइँदैन होइन।
पाइँदैन, पाइँदैन, अनि
तपाईँको यदि त्यहाँकै तपाईँको सामाजिक सञ्जाल चलाउने हो भने पनि सरकार विरुद्ध केही पनि लेख्न पाइँदैन अरे।
लेख्न पाइँदैन। हेर्नुहोस्, अनि त्यस्तै हुनु पऱ्यो के भने दुईवटा पार्टी बाहेक तेस्रो पार्टीको अस्तित्व स्वीकार गर्न नसकेको परिस्थिति हो कि, अथवा नयाँ शक्ति अब चाहिँ सोसल मिडियाकै कारणले गर्दा पार्टी जन्मिने भयो, नेता जन्मिने भयो भनेर त्यहाँ बन्ध्याकरण गर्न खोजेको हो कि? हाम्रो चाहिँ तपाईँको चाहिँ यो खाइपाइ आएको ठाउँमा होइन, किन नयाँलाई दिने प्रवेश? हाम्रो तिनीहरू सबैले उछित्तो काटेर सिद्ध्याए, हामी त जनताबाट चाहिँ अलग प्रिय भयौँ, तिरस्कृत भयौँ भनेर चाहिँ नयाँ चाहिँ पार्टी, नयाँ सांसदहरूलाई उसको उपस्थिति सङ्घीय संसदमा नहोस्, राजनीतिक दलको रूपमा नहोस् भनेर नै यो गरे हो। यो त प्रश्न भयो नि।
बन्ध्याकरणको सुरुवात त भयो जस्तो छ त। बालेन विरुद्ध देख्नु भएन, उहाँ विदेशीलाई चाहिँ भारतीयलाई रोजगारी दिएको भनेर आलोचना गरेर कतिले लेख्न थालिसके, कतिले सेयर गर्न थालिसके। अब हुँदा हुँदा आज सङ्घीय संसदमा पनि हिम्मत भए बालुवाटार जलाऊ, बालुवाटार भत्काऊ, सिंहदरबार भत्काऊ, शीतल निवास भत्काऊ भन्न थालिसके नि।
अब यस्तो छ, यो चाहिँ आज अमरेश कुमार सिंहले ब्लन्डर गरे होइन। उनले आजसम्म जति पनि उनको राजनैतिक भविष्य के अरे यो उचाइ थियो स्वतन्त्र सांसदको हिसाबले, उनले चाहिँ आफ्नै खुट्टामा पञ्चर हाने। हेर्नुहोस्, आजबाट मैले जति चाहिँ उनलाई चाहिँ सम्मान रेस्पेक्ट गर्थेँ होइन, उनीसँग मेरो कुराकानी पनि भइरहन्छ फेरि बेला बेलामा, 2-4 दिन अगाडि 4-5 दिन अगाडि पनि भएको थियो। तर आजबाट चाहिँ उहाँले जुन हिसाबले बालेन शाहको विरुद्धमा चाहिँ आगो ओकल्नु भयो, त्यो कुरा चाहिँ उहाँले मनन गर्नु भएन। हेर्नुहोस्, बालेन शाहले भने के हो भन्दा यो कवाडी सङ्कलन गर्नै पाउँदैन तिमीहरूले भने होइन, तर सङ्कलन गरेको कवाडी चाहिँ जहाँ जहाँ अहिले राखिने व्यवस्था गरिएको छ त्यसले चाहिँ प्रदूषित बनायो, ध्वनि प्रदूषण भएको छ, अरू वातावरण प्रदूषण भएको छ। त्यस कारणले गर्दा निश्चित ठाउँमा मात्रै गर्नुपर्छ त्यो यहाँ चाहिँ सहरको बिचमा त्यो गर्न पाइँदैन, त्यसले सहरलाई कुरूप बनाउँछ। त्यसले गर्दा म त के भन्छु भन्दा अब भन्न त अमरेश कुमार सिंहले मान्यज्यूले भन्नुभयो होइन, डोजर चलाउने भए चाहिँ सिंहदरबारमा चलाऊ, शीतल निवासमा चलाऊ, बालुवाटारमा चलाऊ, संसद भवनमा चलाऊ भनेर सर्वोच्चमा चलाऊ भन्नुभयो। यो भन्न मिल्छ कि मिल्दैन फेरि सांसद जस्तो मान्छेले, उहाँ त फेरि अर्धनग्न पनि हुने मान्छे हो।
फेरि यो हेट स्पिच भयो नि त भने सर्वोच्च भत्काउ भन्नु
अनि सर्वोच्चको हो चाहिँ सर्वोच्च भत्काउ भने के हो यो? हेर्नुहोस्, अनि यो मिल्छ मिल्दैन भन्न
फेरि एउटा व्यक्तिले स्टिङ अपरेसन मार्फत एकजना न्यायाधीशको अडियो हो भनेर घुस लिँदाखेरि गरेको बार्गेनिङ प्रकरण चाहिँ बाहिर ल्याए। ती व्यक्तिलाई अदालतको मानहानिमा अदालतकै के भन्छ अदालतकै तदरुकतामा मुद्दा दर्ता भयो र उनीलाई 3 महिना सजायको पनि कारवाही भइसकेको छ।
हो। हो,
अहिले उनी फरार सूचीमा होलान् सायद, बाहिरै छन् होइन। अस्ति सपना प्रधान मल्लले के भन्नुभयो भने केपी ओली विरुद्ध फैसला गर्दाखेरि प्रधान न्यायाधीश नबनाउने चाहिँ चेतावनी आयो भनेर उहाँले बोल्नुभएको छ।
चेतावनी मात्रै होइन, ज्यान मार्ने धम्की आयो भन्नुभएको छ।
ज्यान मार्ने पनि, अनि यसमा अदालतको मानहानि हुँदैन भने।
त्यहाँ सुन्नु न तपाईँले, खै के हो त्यस्तो धम्की आयो
अनि अर्को दुईजना सांसदले के भन्यो भने, एकजना सीके राउतले भने नेताको फोन कुरेर बस्छन् रे न्यायाधीशहरू फैसला लेख्नको लागि।
निर्णय गर्नुभन्दा अगाडि हो, फैसलाभन्दा
अर्को प्रमुख सचेतक बर्तौलाले के भन्यो भने नेकपा एमालेका प्रमुख सचेतक बहकिएको भिड हेरेर चाहिँ न्यायाधीशले फैसला गर्छन्।
महेश भट्टराईले।
यसरी अदालत विरुद्ध किन कन्टिन्युस खनिरहेछन् अहिले यसो पछिल्लो समय हेर्नुहोस् त।
अब हेर्नुहोस्, हो यही कुरा। अब यो चाहिँ सोसल मिडियाको दुरुपयोग हो कि होइन, उहाँले चाहिँ जे पनि बोल्न पाउने हो कि होइन? अब न्यायाधीश जस्तो व्यक्ति त्यस्तो भन्दै हुनुहुन्छ होइन, फलानु निर्णय गर्दाखेरि यस्तो भयो भनेर।
न्यायाधीश पनि सर्वोत्तम के त्यो उसमा रे।
सुन्नु न, त्यो अर्को चाहिँ एउटा पार्टीको सचेतक त्यो भनिरहेको हुन्छ, एउटा पार्टीको अध्यक्ष चाहिँ न्यायाधीशहरू नेताको चाहिँ फोन कुरेर बस्छन् कि उनलाई कारागार पठाउने कि तारिकमा छोड्ने भनेर फैसला गर्नु अघि भनेर उहाँहरूले बोल्नु भएको छ। यो बोल्न मिल्ने कि नमिल्ने? अनि उहाँहरूले बोलिसके पछाडि जनताले बोल्न नमिल्ने मिल्ने नमिल्ने, नेताहरूले यस्तो भने है भनेर भन्न मिल्ने नमिल्ने जनताले, एउटा कुरा त्यो भयो। अर्को चाहिँ अब अमरेश कुमार सिंह बालेन शाहको कुरा आइरहेको थियो अघि होइन, यसमा चाहिँ म 6वटा कुरा चाहिँ बालेन शाहलाई मेरो सुझाव छ, तुरुन्त तपाईँले एक्सन गरिहाल्नुपर्छ। जतिसुकै चाहिँ बाधा अवरोध आओस् तपाईँले चाहिँ ड्याङ्का ड्याङ निर्णय ठोक्नुपर्छ र तपाईँले साँच्चै एउटा हुटुटीका साथ महानगरलाई अलि चाहिँ तपाईँ हेर्न आउने बनाउनु पनि भएको छ। फुटपाथदेखि लिएर होइन पार्किङका कुराहरूको सन्दर्भमा, सफा सुग्घर फोहोर व्यवस्थापनको कुराहरूमा तपाईँले 6वटा कुरा चाहिँ अब एग्रेसिभली अगाडि बढाउनुपर्छ।
ठिकै।
नम्बर 1 भनेको यो कवाडी व्यवस्थापन गर्ने कुराहरूमा उहाँहरूले यसरी नै भाँजो हाल्न थाल्नुभयो भने तपाईँले पहिला सुरुमा चाहिँ उपत्यका रिङ रोडभन्दा बाहिर बस्ती नभएको ठाउँमा लगेर जम्मा गर न यो कवाडी, कमसेकम ध्वनि प्रदूषण हुनु भएन क्या। बस्तीको बिचमा कवाडी ल्याएर राख्ने, अनि दिनभरि पनि ट्याङ ट्याङ टुङटुङ, बेलुका पनि ट्याङ ट्याङ टुङटुङ गर्ने, अनि मान्छेलाई ध्वनि प्रदूषण गर्ने, सुत्ने वातावरणै हुँदैन, बच्चाहरू पढ्ने वातावरणै हुँदैन त्यहाँ हेर्नुहोस् होइन। एउटा त्यो, यसलाई तुरुन्त नियन्त्रण गर्नुपर्छ। होइन भने काठमाडौँ महानगरपालिकाको चाहिँ काम चाहिँ फोहोर उठाउने मात्रै होइन, कवाडी पनि उठायो भने मोहर पनि हुन्छ यो। हेर्नुहोस्, कवाडी महानगरले उठाउने, हप्ताको यो दिन हामी कवाडी उठाउन आउँछौँ, किलो काँटा बोकेर कर्मचारी आउँछ भन्यो भने महानगरको अर्को 10,000देखि 20,000 कर्मचारी जागिर पाउँछ यही महानगरभित्रकै। कुर्नु भयो नि, यहीँ बसोबास गर्नेले 20,000 कम्तीमा जागिर पाउँछन् के, 20,000ले कबाडीमा मात्रै।
कवाडीमा
र महानगरलाई राजस्व मात्रै 3 देखि 5 अरब राजस्व महानगरलाई बढ्छ एक कबाडीबाट मात्रै, यो महानगरपालिकाको 32 वटाबाट मात्रै। हेर्नुहोस्, त्यो भयो भने महानगरले चाहिँ जैविक र अजैविक भनेर कुहिने र नकुहिने फोहोर मात्रै उठाउने, अनि मोहर जति चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई दिने, महानगरपालिकाले पनि उठाउनुपर्छ। हप्ताको आइतबार अथवा शनिबार सबै हुने बेलामा, शनिबार बेलुका 3 देखि 5 बजे अथवा शनिबार दिनैभरि चाहिँ महानगरपालिकाको गाडी आउँछ, कबाडी भन्दै किलो काँटा बोकेर आउँछ। तपाईँले अहिले जतिमा बेच्नु भएको छ त्यसको 1.5 गुणा पैसा पनि दिन्छ भन्यो भने महानगरपालिकालाई कर्मचारी पालेर पनि, राम्रो तलब दिएर कर्मचारी पालेर पनि 3 देखि 5 अरब राजस्व सङ्कलन हुन्छ। त्यो महानगरपालिकाले गर्नुपर्छ। तपाईँले घोषणा गरिदिनुहोस्, भोलि चाहिँ तपाईँको चाहिँ विज्ञप्ति जारी गरेर महानगरपालिकाभित्र कबाडी उठाउन नपाइने, महानगरले नै उठाउँछ भनिदिनुहोस्। फोहोर मात्रै उठाउने काम महानगरको होइन, मोहर पनि उठाओस् महानगरले एउटा। दोस्रो, यो फर्निचर छ नि, फर्निचरहरू तुरुन्तै यहाँबाट विस्थापित गर्नुपर्छ, हटाइहाल्नुपर्छ। यो फर्निचरको कारणले आगलागी भएर धेरै ठाउँमा चाहिँ ध्वस्त भएको छ।
हो त, अस्ति हाम्रै साथी एकजना कस्तो बिजोग भयो भक्तपुरमा हो त,
ल हेर्नु त, मान्छे जल्यो नि, मान्छे जल्यो जलेन, त्यति मात्रै होइन, त्यो मेसिन ठुला ठुला मेसिन हुँदो रहेछ, त्यो मेसिन चलेर त्यो सिङ्गो गाउँ नै चाहिँ दिनभरि प्रदूषित, टोलै हेर्नुहोस् ध्वनि प्रदूषण भएर दिनभरि भने क्या, दिनभरि मै सुत्न सक्दिनँ, त्यही टाँसेको त्यत्रो फर्निचर छ, सुत्न नसक्ने हुन्छ।
टोलै क्वाइँ क्वाइँ
दिनमा बस्ने, दिउँसो चाहिँ शनिबार पनि घरमा बस्न सकिँदैन, त्यस्तो हुन्छ दिनभरि मेसिन चलेर। अनि दिउँसो भएपछि आगो फुकेर धुवाँ आएर चाहिँ त्यहाँ बस्न सक्ने स्थिति हुनु, पुरै सोफिकेसन हुन्छ, हेर्नु त्यस्तो परिस्थिति छ। त्यहाँ त र अर्को फर्निचरमा धेरै जसो आगलागी भइरहेको हुन्छ, आगलागी हुने बित्तिकै त त्यो गइ नै हाल्यो। नेपालको चाहिँ काठमाडौँ महानगरको बाटो हेर्नुहोस्, दमकल हेर्नुहोस्, सङ्ख्या के छ, कहाँ पुग्न भ्याउँछ भ्याउँदैन तपाईँलाई थाहा छैन छ। दोस्रो यो, तेस्रो यो पार्टी प्यालेस, बस्तीको बिचमा पार्टी प्यालेस बनाउनु हुन्छ। यहाँ बच्चाको चाहिँ तपाईँको जाँच आइरहेको हुन्छ, उता चाहिँ तपाईँको ढले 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 भने भने छ गीत गाएर।
ढले ढले।
हेर्नु
अहिले त संसद भवनमा नि ढले ढले भन्छन् भने।
ल हेर्नु त, उता सबैले गाउनु थाल्यो नि, अस्ति प्रधानमन्त्रीज्यूले गाउनु भयो ढले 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 भनेर। हेर्नु त, अनि मेरो त झन् त्यही नजिकै ढोकैमा अर्को पार्टी प्यालेस छ फेरि हेर्नु, त्यो त्यसले ढले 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 भने भने गर्छ हेर्नुहोस्। अनि कति बच्चाले ढले ढले भन्छ 11-12 बजीसम्म हेर्नुहोस्।
9 बजे 10 बजे 11 बजीसम्म ढले ढले हुन्छ, ती सबै नढलेसम्म ढले ढले।
अनि ल हेर्नुहोस् त्यो पार्टी प्यालेस। अर्को यो सिलिन्डरको ग्यास हुने चाहिँ ठुला ठुला छ नि डिपोहरू, एउटा मात्र विस्फोट भयो भने त्यसले सखा बनाउँछ हेर्नुहोस्। त्यसलाई पनि सर्टेन ठाउँमा अलिकति बस्ती पातलो भएको ठाउँमा त्यो राख्नुपर्छ, त्यसले पनि एउटा कारणले गर्दाखेरि सिधै जान्छ। ऊ मत्स्यनारायण श्रेष्ठको घरको छेउमा हेर्नु न, उहाँ बनेपामा के अरे ग्यासको हेर्नु त, त्यो एउटा मात्रै लिकेज भयो भने त्यो सिङ्गो गाउँ जान्छ हेर्नुहोस्, सिङ्गो गाउँ जान्छ क्या।
यो त ग्यास उद्योगै भयो नि,
त्यो के अरे के भन्ने ठाउँ हो त्यो, नाला होइन, नालामा कतिवटा छ त्यहाँ हेर्नुहोस् त, कति नजिक नजिक छ त्यहाँ, त्यो छ।
नाला टुक्कु छ,
यहाँ पनि 300-400वटा सिलिन्डर राखेको छ एउटा पसलमा, अनि त्यो 300-400 सिलिन्डरमध्ये एउटा मात्र पनि दायाँ बायाँ भने के हुन्छ भन्नु त? त्यसको चाहिँ तपाईँ कुनै पनि चाहिँ भनौँ न त्यो मान्छेले सोचेकै छैन क्या
वारेन्टी ग्यारेन्टी छैन। यो त घर घरमा बम हो नि सर, यो त देख्नु भएन अस्ति बिचरा
हेर्नुहोस्। हेर्नुहोस्, अनि अब त पातै काटेर अर्काको हाल्दो रहेछ, अनि ल त पातै काट्दो रहेछ पाता क्या, त्यो एउटा सिलिन्डर अर्कोले काटेर जोडजाड पार्दो रहेछ कोही, त्यसको एक्सपायरी डेट हुँदो रहेछ, त्यो हेर्नु छैन हेर्नुहोस्, त्यस्तो छ।
हात एकातिर मान्छे एकातिर। अनि अस्ति यहाँ देख्नु
त्यसले गर्दा कमसेकम त्यो ठुल्ठुलो डिपोहरू चाहिँ त्यसरी राख्न दिन हुँदैन हेर्नुहोस्, व्यवस्थित तरिकाले राख्न पऱ्यो क्या।
व्यवस्थित तरिकाले राख्नु।
अनि यो स्कुल कलेजहरू पनि प्रेसरको रोग नभएको घर कुनै छैन हेर्नुहोस्। अनि दिनभरि चाहिँ बच्चा कराएर डिस्टर्ब हेर्नुहोस्, अलि शान्त ठाउँमा हुनु पर्दैन स्कुल कलेजहरू
स्कुल त सार्न मिलेन नि सर, त्यो घर सार्नु पऱ्यो नि।
होइन, किन नमिल्ने स्कुल सार्नलाई? सबै भाडाको घरमा बसेको छ स्कुलहरू साह्रै मिल्दैन, सबै भाडाको घरमा त छ नि। विदेशमा छिमेकीको घरको भाले कराउँदाखेरि ऊ चाहिँ अदालत जान्छ, भाले कराएको कारणले मैले सुत्न पाइनँ भनेपछि जरिवाना तिर्नुपर्छ। अब यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ +2 पढ्ने भालेहरू त्यहाँ कराएर हेर्नुहोस् होइन, सुत्न पाउँदैन। त्यो प्रेसरको रोगी चाहिँ तपाईँको चाहिँ अरू रोग लागेको डिप्रेसन या भएकोहरू त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रै त्यहाँ गाउँमा पनि त्यहाँ ठुलो स्कुल छ नि दुईपट्टि, त्यहाँ स्थानीयहरू धेरैचोटि गइसके, झ्याउ झ्याउ जो जो गराएको छ, बास्केटबलको बल अर्को घरमा पुगेको छ, क्रिकेटको बल अर्को घरमा पुगेको छ। एउटा काम त्यो बल टिपेर दिँदै दिँदै हैरान हुन्छ स्कुलमा हुर्याउँदा हुर्याउँदा।
यहाँ हाम्रो अन्टीको भाले बासे त्यस्तै गर्छ बेला बेला 4 बजे राति, कहिले 2 बजे राति बासिदिन्छन्।
अनि ल हेर्नु त, अनि यही कुरा अस्ट्रेलिया अमेरिका हुने भने कारवाही हुन्छ हेर्नुहोस्।
हो कि भन्नु त?
कहाँ कारवाही गर्नु? अस्ति अन्टी आफै चाहिँ भाले कहाँ गयो भने हरायो, भाले खोज्दै आउनुभएको थियो।
अनि भाले हरायो,
अब कहाँ भाले भेटेको भए म हेल्याएर राख्छु त।
अनि
अनि तिमी कहाँ भाले छ कि बाबु, मेरो भाले हरायो भने यहीँ ढकढक गरेर आउनु भयो।
अनि अनि त्यस कारणले गर्दाखेरि यस्तो छ, हामी धेरै लिबरल भएर लिबरल धेरै हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि बालेन शाहले जे गरेका छन् सही काम गरेका छन्, उनले अझै यसलाई चाहिँ टाइट गर्नुपर्छ। यो कबाडीमा काम गर्नेले रोजगारी पाएका छन्, बिहान 5 बजेदेखि खाली सिसी पुराना कागज भनेर कराएको बेलुका 7 बजीसम्म कराएकै गर्छौँ। मान्छेले डिस्टर्ब हुँदैन? डिस्टर्ब हुन्छ हुँदैन भन्नुहोस् त? रोग लागेर चाहिँ रोगी बिरामी हुन्छ होइन?
अहिले
एकैछिन 5-5 मिनटमा फेरि हेर्नुहोस् घन्टी बजाउँदै करा पनि हेर्नु कत्रो स्वरमा कराएको।
फेरि गाउँ गाउँमा पुग्दो रहेछन्, फेरि हाम्रो गाउँमा पुग्छन्।
अनि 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 त्यो गर्न पाइन्छ त?
अनि यहाँदेखि
मान्छेले डिस्टर्ब गर्न पाइन्छ? रोजीरोटीको नाममा मान्छे डिस्टर्ब गर्न पाइन्छ?
अहिले त माग्नेहरू पनि घर घरमा ढकढक गर्नु पुग्दो रहेछन्। त्यो एउटा कागज बोक्यो ढकढक गर्नु पुग्यो।
ढकढक गर्ने अन्त ढकढक मात्रै। तपाईँले 5, 10, 20 दियो भने तपाईँलाई त्यही हुर्याएर हिँड्छ, पिटुला हात हिँड्छ। 50 र 100 घटी लिँदैन पैसा पनि माग्नेले पनि। हेर्नुहोस्, हुन त आउँदा पनि केही आउँदैन फेरि 5, 10, 20 को अहिले होइन, भए पनि त जति पनि चित्त बुझाउनु पऱ्यो नि।
10 घरमा मागे 50 भएन सर, 5 दिँदा पनि 50 रुपियाँ कमाउनको लागि हामीलाई कति गाह्रो छ
अनि त्यो गर्नु पर्ने। ल हेर्नु त, अनि दिनभरि यता माया छ, गएर त्यो सिनामङ्गलको छेउमा गएर भट्टिया गएर खान्छ फेरि अलग बम बम भनेको छ, त्यहाँ गएर खान्छ। मैले धेरै दिएको छु, मैले तपाईँलाई पहिला पनि भनेँ नि होइन, मैले त्यो चिनिरहेको देखिरहेको एउटा मान्छे हप्ता हप्तामा आउँछ कि हाम्रो गाउँमा पनि, हप्ता हप्ता आउँछ।
भन्नुभएको थियो।
त्यसले के गर्छ भन्ने कुरा मलाई थाहा छ। त्यो सिनामङ्गलमा त्यो भत्किया पुलभन्दा यता तल्लोपट्टि झरेर त्यसले त्यहाँ त्यो लाइनै भट्टी छ, त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ ती धन्काएर हिँड्छ, चिरिपो पारेर हिँड्छ।
छिरिप्प पारेर
हेर्नुहोस्
फेरि आँखा चिम्लेर स्वाट्टै पार्ने रहेछन्।
सट्टै। अनि अनि खुर्सानी कराममा टोक्ने, अनि नुन अलिकति चाट्यो टाप बस्यो।
म छक्क परेर।
हेर्नुहोस् है, जिब्रो पड्काउँदै टाप बस्छ, एक सर्टमा सिद्ध्याउँछ क्या, एक सर्टमा। हेर्नु त्यो आत्माले त्यो कस्तो मायाको क्या माग्न पनि त्यो।
त्यही त। अब होइन, अब चाहिँ
त्यस कारण त यी कुराहरूमा विशेष चाहिँ अर्को अझै मैले तपाईँलाई भन्नु चाहिँ छैठौँ नम्बरमा चाहिँ पेट्रोल पम्प। हेर्नुहोस्, यस्तो सहरको बिचमा पेट्रोल पम्प राख्ने, हिजो बस्ती पातलो थियो होइन, अहिले त त्यो छैन नि,
होइन मापदण्ड क्रिएट गर्नु पऱ्यो नि।
घर जोडिएको छ। अनि मापदण्ड चाहिएन, कति कति किलोमिटरमा हुनपर्ने त्यो चाहिएन। महानगर भनेको छ, महानगरभित्र अनि चाहिँ तपाईँको चाहिँ मनलाग्दी गर्न पाइन्छ त। त्यही बालेन शाहले जे गरे ठिक गरे। म त के भन्छु भन्दा म महानगरको मेयर हुन्थेँ भने त यो 6वटा निर्णयहरू एक सिग्नेचरमा क्या 1 2 3 4 5 6 भनेर एउटै सिग्नेचर निर्णय गरेर भोलिपल्टबाटै बरु 1000 जना अरू चाहिँ तपाईँको चाहिँ नगर प्रहरी भर्ना गरेर चाहिँ तपाईँको चाहिँ तल आउँथ्यो।
यहाँ अहिले तपाईँको कबड्डी व्यवसायलाई गर्दा त त्यस्तो गरे सर, अब कुरा गर्नुहुन्छ।
तपाईँ कुरा हुन्छ के हो त्यो तिनीहरू चाहिँ तपाईँको चाहिँ महोत्तरीको हो र? सोध्नु न कहाँ हो घर भन्छन्, महोत्तरी भन्छ कि मोतिहारी भन्छन्?
अनि देख्नुभयो भने त उहाँ पुरै अब तराईका सबै नेताहरू जुरुक्कै उठिसकेनन्, जुरुक्कै उठिसक्यो।
अनि महोत्तरीको भन्छन्, तपाईँ महोत्तरीको भन्छन् कि घर सोद्धाखेरि मोतिहारीको भन्छन्?
अब त्यो मात्रै हो र, उहाँ एमाले जुरुक्कै उठिसक्यो।
सोध्नु न पहिला। कतिले महोत्तरी भन्छन्, कति प्रतिशतले मोतिहारी भन्छन्, तपाईँले बुझ्नु भएको छ कहिले?
त्यो त टन्नै छ नि यहाँ, अधिकांश रोजगारी गर्ने सबै मोतिहारीकै
अनि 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 तपाईँ महानगरपालिकाले मेरो महानगरपालिकामा यो गर्छु भनेर नियम लागू गर्न पाइँदैन? किन पाइँदैन?
होइन। अरू महानगरपालिकामा चाहिँ डाँडै अर्कालाई जिम्मा दिँदाखेरि होइन, केबल कार बनाउनको लागि जिम्मा दिँदाखेरि पनि हुने, अनि बालेनले चाहिँ म कवाडीको प्रपर व्यवस्थापन गर्छु भन्दा चाहिँ नहुने, कस्तो अचम्म फेरि।
त्यही भएर त मैले भने नि महानगर आफैले उठाउँछु भनेर निर्णय गर्दै हुन्छ क्या एउटा। हेर्नुहोस्, तर फेरि अर्को फेरि बालेन शाहलाई मेरो सुझाव पनि छ। यहाँ मलाई धेरै मानिसहरूले भनिरहेछन्, म पटक पटक कुरा गरिरहेको छु, 100 चोटि पल्ट जति भनिसकेँ। त्यहाँ बारदली अगाडि एउटा बच्चाको अस्ति हात भाँचिया छ, हेर्नु।
त्यो त बनिसक्यो त अहिले फुटपाथ
त्यो अहिले बल्ल हामीले यो बोलिसके पछाडि त्यो मोजाको टायल उप्काएर फालेर होइन अर्को हालेको छ अहिले। तैपनि यो भत्काको संरचना सबै हटाएको छैन नि।
रङ्गिन टायर
अगाडि हेर्नु नि तपाईँ अगाडि हेर्नुहोस्, यहाँ पनि हटाएको छैन, यो पनि हटाइदिनु पऱ्यो।
यहाँ पनि।
यहाँ बरु पार्किङ गर्ने हो कि फुल लाउने हो कि बगैँचा बनाउने के बनाउने हो त्यो बनाइदिनु पऱ्यो, त्यो एउटा। दोस्रो चाहिँ हप्तामा एक दिन जनतासँग भेटघाट पनि राख्नु पऱ्यो है। यो जनतासँग कम्युनिकेसन पनि ग्याप भएको छ अलिकति, जनताको कुरा पनि सुनिदिनु पऱ्यो क्या।
अनि यो
र अर्को कुरा चाहिँ यो संरचना भत्काउँदाखेरि चाहिँ 100% सही चाहिँ भएको छैन, 1-2% चाहिँ तपाईँको चाहिँ हुन त अब चामलमा पनि बिहा हुन्छ होइन, एक दुईवटा त बिहा त भइहाल्छ, त्यस्तरी पिनेको ठाउँमा पनि कुटेको ठाउँमा पनि कहीँ कहीँ चाहिँ अलिकति गल्ती पनि भएको हुनसक्छ। त्यहाँ पनि उहाँले के गरिदिनु पऱ्यो भन्दा त्यो 21 सालदेखिको नापी पनि हेरिदिनु पऱ्यो। यो खोला 2-3 ठाउँमा चाहिँ वारिपारी भइसकेको रहेछ बग्दाखेरि, यही खोला
कहाँ भनेको तपाईँलाई म इन्ट्रेस्टिङ कुरा भन्छु कि सुन्नु न।
हेर्नुहोस्, अब त म सकाउँछु नि, तपाईँ भन्नु न।
अनि म अलिकति जोड्छु कि सर यहाँनिर यो खोला रुद्रमती चोकबाट यस्तो बगेर झनै झनै त्यो गोर्खा एफएम चोक हुँदै अनि मदन भण्डारीमा पुग्थ्यो अरे, जोडिन्थ्यो अरे।
हो, अनि आउँदो रहेछ। हो
त्यो नक्सा अहिले पनि त्यही छ, नक्सामा त्यहाँ खोलै छ अरे क्या सर।
हो, घरै झर्छ, कहाँबाट लाने खोला?
त्यहाँ गयो भने त घरै घर मात्रै छ। त्यो घर चाहिँ कहिले भत्काउने?
अब नक्सा अनुसारकै होइन, खोलाको बाटो अनुसारकै खोला लानु पऱ्यो भने कहाँ लाने?
त्यो घर चाहिँ भत्काउनु पऱ्यो नि पहिला।
त्यहाँ घरको मुनि मुनि लाने खोला।
त्यो सुकुम्बासी बस्ती छ नि त्यहाँनिर, त्यो गोर्खा एफएमबाट त्यता हुँदै बग्थ्यो अरे कि।
हो छ एउटा चाहिँ हो।
अब यहाँ भद्रकुमारी घले आमाको भत्काए हेर्नुहोस् होइन, यो मदन भण्डारीको त शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला उहाँ फुस्किने बेलामा अन्तिम रातमा चाहिँ भोग चलाउन अधिकार दिएको रहेछ। अनि त्यहाँ उता प्रकाशमान सिंह प्रतिष्ठान बनाउँदैछन्।
ए अनि हो,
अब उनीहरूले चाहिँ नेताको नाममा चाहिँ मरिसके पछाडि पनि त्यहाँ उनीहरूलाई चाहिँ भोग चलन गर्न पाउने।
गणेशमान सिंह प्रतिष्ठान हो।
तर अब एउटा बुढी आमाले बङ्गुर पालेर कुखुरा पालेर दिन दुखीहरूलाई यो गर्छु त्यो गर्छु भनेर बिचरा दुःख गरेर बनाएको बिल्डिङ बडाङ बडाङ भट्काइदिए।
होइन, त्यो विचार, त्यसलाई बिचरा पनि नभन्नु क्या, एकछिनलाई मानौँ कि उहाँ जानुभएको थियो भेट्नलाई, बाबु म तिमीलाई पुर्जै सबै पास गरेर दिन्छु तिमी चल।
कहाँ भेट्न जानु, भेटै पाएनन् नि।
सुन्नु न, भेट्न जानुभएको थियो क्या, जान चाहिँ भेट्न त जानुभयो नि उहाँ।
पछाडिको ढोकाबाट भागेर
4 घन्टा कुर्नुभयो, अनि मैले भेट्न पाइनँ, माला पनि भेटेन नि, यस्तो बुढी मान्छेलाई नि भन्नुभयो नि उहाँले। धेरैले चाहिँ यो कुरा चाहिँ तपाईँले भनिदिनु पऱ्यो, कमसेकम हामीले हाम्रो मेयरलाई भेट्न त पाउनु पऱ्यो नि। दिनदिनै जाँदैनौँ हामी, हप्तामा एक दिन, ल शुक्रबार राखौँ, शुक्रबार चाहिँ 3 बजे पछाडि अथवा 2 बजे पछाडि चाहिँ जनतासँग भेटघाट कार्यक्रम, फोटो खिचाउनु नपाउने फेरि के हो इस्यु ठ्याक्क राख्ने, त्यो लाइन लाएर फोटो खिचाउने चाहिँ तपाईँको त्यहीँ इरिटेट गर्ने चाहिँ होइन, ठ्याक्क आफ्नो कुरा राख्ने, अनि चाहिँ तपाईँको चाहिँ महानगरले सम्बोधन गर्छ त्यो हिसाबले।
होइन, मेयर साहब अलिक बिजी हुनुहुन्छ, गीत उता फिल्मको गीत बनाउँदै हुनुहुँदो रहेछ अहिले, फिल्मको गीततिर बिजी हुनुहुन्छ, त्यही भएर धेरै टेन्सन नदिनु
अनि त्यो पनि नभन्नु न तपाईँले, किन त्यो पनि भन्नु पऱ्यो होइन। अब तपाईँ पनि गाली खाने कुरा नगर्नु न। अस्ति चाहिँ तपाईँको चाहिँ एकजना अधिवक्तालाई लचार पचार भयो, घन्टे भनिदिनु भयो, तपाईँ चाहिँ तपाईँको फलोवरहरू 40% घटिसकेको छ। हेर्नुहोस्, मान्छेले नचलिनु मात्रै पिट्नुपर्छ क्या भनिसक्यो मान्छेले, अनि त्यसरी आइसक्यो।
हो र?
त्यस कारण गर्दाखेरि त्यो नभन्नु न, घन्टे सन्टे भन्ने यताउति भन्ने फिल्मको गीततिर हुनुहुन्छ नभन्नु न।
फोटो देखाइदिनु न त। एउटा त घन्टे नै रहेछ नि त, त्यो एउटा त 1 लाख धरौटी बुझाउन नसकिने त घन्टे रहेछ त, उपसभापति रहेछ नि त जिल्लाको।
मान्छेको जीवनको अनेक पाटा हुँदैन। तपाईँ जे भए पनि त घन्टी भन्दै भइहाल्यो नि, किन घन्टे भन्नु पऱ्यो? एक लखै किन लाउनु पऱ्यो?
ए घन्टी घन्टी
एक लखै लगाएको सबैलाई मन पर्दैन नि त। मुकुन्दे भने आएर मुकुन्देलाई मन परे जस्तो होइन कि सबैलाई मन नपर्न सक्छ होइन। मुकुन्दलाई चाहिँ मुकुन्दे भने मनपर्छ, एक लखै लाउँदा राम्रै हुन्छ, मलाई राम्रै सुनिएको छ भनेर उहाँले अन्तर्वार्तामै भन्नुभएको छ क्या होइन।
मैसँग भन्नुभएको छ।
त्यस कारण त उहाँलाई ठिक लाग्छ, तर सबैलाई त्यो ठिक लाग्दैन नि होइन, त्यो हो के। अनि अर्को कुरो चाहिँ त्यो 21 सालको नापी, त्यसलाई आधार मान्न पऱ्यो एउटा। त्यस पछाडि खोलाले धार परिवर्तन गरेको कुरालाई पनि मान्न पऱ्यो। र जीवित इतिहासहरू पनि छ क्या, 90-95 वर्षका चाहिँ मानिसहरू, उहाँहरूलाई पनि भोग चलनको कुराहरूदेखि लिएर सबै कुराहरू त्यो सोध्नु पनि पऱ्यो क्या। तर कुरा सुन्न पऱ्यो बालेनले, जनताको पनि महानगरवासीको पनि हप्तामा एक दिन अथवा 15 दिनमा एक दिन के हो समय अनुकूल मिलाएर होइन, अथवा कार्यालयको समय पछाडि शुक्रबार 3 बजे पछाडि 7 बजेसम्म, अनि वडा वडा छुट्याइदिएर टोल टोल छुट्याएर दोहोऱ्याएर आउनु नपाउने भनेर त्यो गऱ्यो भने हुन्छ।
मेरो यस्तो कुरामा समय बर्बाद नगर। मेरो यत्रो सानो गाउँको मेयरलाई भेट्न त सर मैले 5 वर्षमा त्यो दोस्रो पटक भोट माग्न आएँ नि, हो त्यति बेला भेट्या हो होइन। अब कहाँ यत्रो महानगरपालिकाको मेयरलाई भेट्न सकिन्छ भने त्यो कालो सिसाभित्र बसिसकेपछि देखिँदैन जनता, हेर्नुहोस् होइन।
अनि यस्तो त्यसमा मैले के देखेँ भन्दा, म अहिले चितवन भर्खर गएर आएँ नि त, भरतपुरको महानगरको मेयर रेणु दाहाललाई होइन, मैले चाहिँ बालेन शाह र चाहिँ रेणु दाहाल होइन, अरू एक दुईवटा मेयरहरूको चाहिँ नाम छुटाउनु हुँदैन। हेर्नुहोस्, रेणु दाहालले त त्यहाँ चाहिँ तपाईँको चाहिँ विकासमा चाहिँ चमत्कारै गर्नुभएको छ, चमत्कारै हो।
रेणु दाहालले त चमत्कार गरेको छ नि।
मैले त्यहाँ हरेक पार्टीकोलाई सोधेँ छड्के छड्के हिसाबले, तर स्थानीयलाई पनि स्वतन्त्रलाई पनि सोधेँ। सोद्धाखेरि रेणु दाहालको विकासको चाहिँ सबैले मुक्त कण्ठले प्रशंसा गरेका छन् र हेर्न सकिन्छ, अनुभव गर्न सकिन्छ।
मैले देखेँ त्यो भुइँकटरले भोट माग्न लागेको बेला म गएको थिएँ, घर घरमा तपाईँको मिठोवाला पानीको जडान छ हेर्नुहोस्।
हो, पिच त्यस्तै छ।
अब हामी कहाँ पानीको पाइप चाहिँ जडान छ, मिठो पनि जडान छ, पानी मात्रै आउँदैन, त्यहाँ पानी पनि आउँछ अरे।
यहाँ चाहिँ हावाको पैसा तिर्नुपर्छ, त्यहाँ पानीकै पैसा तिर्ने। हेर्नुहोस्, पानी नै झर्छ, पानीकै पैसा तिर्ने, यहाँ चाहिँ हावाको पनि पैसा तिर्नुपर्छ, मिटरको मिटर सक्यो। हेर्नुहोस्, त्यस्तो हुन्छ होइन। एउटा त्यो छ। अर्को कुरा चाहिँ पिचदेखि लिएर पिच पनि यस्तो चाहिँ स्ट्यान्डर्ड पिच छ त्यहाँ, यहाँ जस्तो होइन आज बनायो पर्सि भत्किने होइन। हेर्नु, त्यहाँ राम्रै छ। अहिले पनि महानगरपालिकाभित्र काठमाडौँमा पनि राम्रै भएको छ अहिले चाहिँ, पहिला जस्तो चाहिँ छैन होइन। भित्तामा चाहिँ तपाईँको रङरोगनदेखि लिएर त्यो तपाईँलाई न्यु रोड गेट जाँदाखेरि अहिले यसो चाहिँ बसन्तपुरतिर बसेर यसरी सेल्फी खिच्नु जस्तो लाग्दैन अहिले? लाग्छ नि होइन, पहिला लाग्थेन नि त विद्यासुन्दर पालामा।
लाग्छ।
अब तपाईँलाई त्यो जुद्ध शमशेरको शालिगबाट उता इन्द्रचोकतिर बसेर यसो दुईपट्टि घरको सेतो र भित्ता एउटै कलर छ जुन, त्यहाँ आउने गरी टक्क सेल्फी खिच्न मन लाग्छ होला नि अहिले। त्यो पनि बालेनले गरेको काम हो क्या। त्यस कारण गीतको मात्रै कुरा नगर्नु न, गीत त उनी हिजो गाएको होइन, अलिकति लिगेसी त भइहाल्छ नि, गाउनु मिल्दैन मेयरले।
गीत गाउन मिल्दैन भने होइन, तर अलिक बिजी हुनुहुन्छ।
अनि त्यो होइन, एउटा कुरा यो। अर्को कुरा
कालो सिसा भएको गाडीमा चढेपछि जनता चाहिँ देखिँदैन कि, यो कुरा चाहिँ म ढुक्क छु।
होइन, देखिन्छ, नदेखे होइन, उहाँले जनताको काम गर्नुभएको छ त के जनता चाहिँ तपाईँ घर घरमा जाने हो र? क्यामेरा अहिले चाहिँ एकजना साथीले भन्दै हुनुहुन्थ्यो हामीलाई अन्तर्वार्ता पनि दिनुहुन्न उहाँ यताउति भन्नुहुन्थ्यो, उहाँले स्ट्याटस लेखिहाल्नु भएको छ, काम गरिरहनु भएको छ, त्यो कुरालाई समाचार बनाउनु न, किन अन्तर्वार्ता दिनु पऱ्यो भन्दै मैले कि।
अन्तर्वार्ता दिनको लागि मेयर बनाए त होइन उहाँ, त्यसमा म पनि प्रश्न छु।
अनि अन्तर्वार्ता त दिइहाले नि अरूले, विद्यासुन्दरहरूले दिए, केशव स्थापितहरूले दिए, जति दिए नि थाक्थेनन्। हेर्नुहोस्, मध्यरातमा पनि दिन्थे, जिम गर्दा गर्दा पनि दिन्थे। त्यस्तो होइन नि त चाहिँ बालेन शाह भनेको। त्यस कारण बालेन शाहले यो पछिल्लो निर्णय गरेर जे गरेका छन् त्यो ठिक गरेका छन् र उनी यो निर्णयबाट पछि हट्नु हुँदैन। मैले त पटक पटक भनेको छु, आफ्नो निर्णयबाट पछि हट्ने मान्छे बालेन हुँदैन, त्यो विद्यासुन्दर शाक्य हुन्छ।
ओके सर, यही प्रसङ्गमा हामीले धेरै समय खर्च्यौँ। म एउटा प्रसङ्ग जोडिहालेँ ल छिट्टै। अब यो युएसएडबाट डलर खानेहरूको लिस्ट बाहिरिरहेछ, माइसंसार.com ब्लगले मजाले लेखिरहेछ होइन, के हो सर? चर्चा त व्यापक छ त,
है म एक ठाउँमा जाँदै थिएँ दिउँसो,
एन्टेना फाउन्डेसनदेखि लिएर म संसारदेखि लिएर होइन, दिलभूषण पाठकदेखि लिएर अनेक थरीको नाम आइरहेछ, फ्रिडम फोरमको पनि नाम आयो होइन, के हो यो?
धेरैको आएको छ, धेरै आएको छ।
अब तारानाथ दाहालजीले त मलाई बदनाम गर्न खोज्यो भनेर उहाँले पनि विज्ञप्ति के जारी गर्नुभयो भन्ने सुने होइन। हुन त फ्रिडम फोरम हामी पत्रकारहरूकै पक्षको लागि काम गर्ने संस्था हो होइन। के हो सर यो डलर सबले खाएकै हुन्?
अब खाए खाएनन् चाहिँ भगवान् जाने होइन, यो सबै हिसाब किताब उपरवालाले लिन्छ एक दिन। जात जाति फुटाउनको निमित्त बाहुन र चाहिँ तपाईँको छेत्री अरू जातलाई चाहिँ तपाईँको चाहिँ त्यो विभाजित गर्नको निमित्त जसरी टेलिफिल्मदेखि लिएर के के बन्यो नि, हेर्नुहोस्, कार्यक्रमै रेडियो नाटकहरू बन्यो नि, त्यो त अहिले थाहा भइहाल्यो, नाङ्गो नाच, हेर्नुहोस् यिनीहरूले के गरेका रहेछन्। त्यति मात्रै होइन, अझै यहाँ ठुलो कुराहरू अझै आउन बाँकी छ के। यहाँ चाहिँ तपाईँको चाहिँ हामी फलानु यस्तो हौँ उस्तो हौँ भन्नेहरू, हामी वरिष्ठ हौँ भन्नेहरूका चाहिँ अझै आउन बाँकी छ। त्यो बिस्तारै बिस्तारै आउला यो कुरा। अब म
त्यो त हो, तर त्यो लिस्टमा एउटा नाम देखेँ क्या, जसको नाम चाहिँ इलेक्सन कमिसन हो, जसलाई नेपालीमा निर्वाचन आयोग भनिन्छ। त्यसलाई चाहिँ अब के गर्ने, कारवाही गर्ने कि नगर्ने? म संसारको बारेमा तपाईँले अहिले बोल्नुभयो, त्यो युएसएआइडीको पैसा खाएर गराएको निर्वाचन बहिष्कार गर्ने कि नगर्ने?
अब यस्तो नि, अब यस्तो छ, म संसारको विषयमा नि मैले त्यसरी बोलेको छैन होइन, मैले म संसारको विषय नि भनेको छैन, तपाईँले भने फलानु फलानु नाम हो।
तपाईँले अहिले भर्खर भन्नुभयो त होइन, म संसारलाई जसरी बदनाम गराएको छ नि निर्वाचन आयोग, जसले युएसएआइडीको पैसा
सुन्नु न, तपाईँले फलानु फलानु भनेर नाम
खाएर गराएको निर्वाचन बहिष्कार गर्ने कि नगर्ने?
सुन्नु न, तपाईँले अहिले के भन्नुभयो भन्दा फलानु फलानुको नाम आयो भने भएर मैले चाहिँ यस्तो यस्तो पनि बन्थेँ। आज एक ठाउँमा कुरा भएको थियो कि होइन, अलिक दिग्गजहरूबाटमा कुरा भएको थियो, यस्तो यस्तो टेलिफिल्म बनाएको थिएँ, यही भएर रहेछ भन्ने कुरा भएर मैले चाहिँ सुनाइदिएको तपाईँलाई होइन।
हो त्यही त,
जुङ्गा चलेको कुरा बुझ्नु पऱ्यो, सबै कुरा चाहिँ फ्याट्टै बुझ्नु।
निर्वाचन आयोगको कुरा पनि गर्नुहोस् न, जोड्नुहोस् न त।
अनि निर्वाचन आयोग यस्तो, निर्वाचन आयोगले चाहिँ चुनाव गराउनुको निमित्त ट्रेनिङ सेमिनारहरू गर्नको निमित्त चाहिँ यस्तो पैसा ल्यायो होला। हेर्नुहोस्, त्यहाँ त युएसएआइडी मात्रै होइन, त्यो त मागेकै हुन्छ त निर्वाचन आयोगले।
लिन पाइन्छ त, लिन पाइन्छ त।
अस्तिको निर्वाचनमा कति ठाउँबाट मागेको देख्नुभयो भने तपाईँले?
अनि म संसारलाई मात्रै बदनाम किन त?
होइन, अब यो किन गर्यो, किन गर्यो, उहाँहरू किन त्यसरी चाहिँ तपाईँ लाग्नु भयो कि लाग्नु भएन, उहाँहरू जान्नुहुन् के?
किन बदनाम त म संसार मात्रै?
हेर्नुहोस् होइन।
निर्वाचन आयोगलाई नि त बदनाम गर्नु पऱ्यो नि त सर।
अब होइन, त्यो चाहिँ मलाई के लाग्छ भन्दा उहाँहरूले त्यो पैसा दुरुपयोग गरेको भए त्यो सबैलाई भन्न पर्यो होइन, त्यो राज्यकै एउटा अङ्ग हो। तर यहाँ अधिकांश पार्टीका नेताहरू, तीसँग सम्बन्धित एनजिओहरू सबैले चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको मजाले स्वाद ल्याएका छन्। 450 एनजिओ रहेछ नेपालमा युएसएड अन्तर्गत, 450, युएसएड अन्तर्गत मात्रै 450 रहेछ।
अनि
ती विभिन्न प्रोजेक्टहरू फेरि कोही 25% कम्प्लिट छ अरे, कोही 75% छ अरे, कोही 40% छ अरे। आजबाट है म त्यहाँ सुन्दै थिएँ, आजैबाट युएसएडको त्यो नेपाल अफिसलाई चाहिँ सबै सामान राख्ने गोदामको रूपमा चाहिँ व्यवस्थापन गरेर त्यहाँ अमेरिकनहरू 10 जना रहेछन् जम्मा, अरू नेपाली रहेछ 70 जना जति होइन। त्यो सबैको आजैबाट चाहिँ जागिर गयो अरे हेर्नु। र उनीहरूलाई चाहिँ के फर्म भर्नलाई एउटा फर्म दिएको छ अरे, त्यो फर्म भरिसके पछाडि चाहिँ अब त्यो स्वैच्छिक अवकाश टाइपको फर्म भरेर बुझाइसके पछाडि उनीहरूले एकमुष्ट बाँकी तलब दिन बाँकी भए त्यो पनि सबै दिने र 3 महिनासम्म थपेर अथवा के हुनसक्छ दिएर चाहिँ बिदाबादी भनेर चाहिँ मैले त्यहाँ सुन्दै थिएँ। अब कसले के के गरे होइन, अब
होइन, त्यो युएसएडको पैसा खाएर निर्वाचन आयोगले निष्पक्ष चुनाव गरायो होला त, त्यहाँबाट सेमिनार गराएर
हो, अब यही त कार्टर, अनि कार्टर सेन्टरको पैसा ल्याएर भयो होला त, कार्टर सेन्टरै आउँथ्यो त्यति बेला हेर्नु, जिमी कार्टरै आउँथ्यो त यहाँ, अहिले पो मऱ्यो त। हेर्नु, संविधान सभाको निर्वाचनतिर उनी आफै आएर त यहाँ सुपरभिजन गर्नलाई कार्टर सेन्टर गाडी कति चढाए हामीले कुदेको देख्यौँ हामीले। हेर्नुहोस्, मान्छेले कसरी तलब भत्ता पचाए डलरमा, कस्ता कस्ता गाडी चढ्थे यहाँ ल्यान्ड क्रुजर प्राडोदेखि लिएर होइन। अब चाहिँ सबको त त्यो रोक्यो। त्यति मात्रै होइन, यो ठुलो चाहिँ समस्या पनि भयो। 450 एनजिओ भने पछाडि कमसेकम एउटा एनजिओमा 10जना काम गर्दा पनि 4500 जनाको त रोजगारी गयो। हेर्नुहोस्, त्यो एउटा कुरा छ। त्यति मात्रै होइन, चाहिँ तपाईँको चाहिँ अब अमेरिकामा पनि समस्या छ त। युएसएड अन्तर्गत कतिले जागिर खाएको थियो भन्नुहोस् त अमेरिकामा पनि, तर खै त त्यहाँ त विरोध सिरोध केही भएन। यस्तो हुनुपर्छ निर्णय के। हेर्नुहोस्, तर यहाँ त यस्तो निर्णय नेपाल सरकारले गरे भए यहाँ त ट्रेड युनियन बनेर पार्टीले कार्यकर्ता खटाएर सडकमा चाहिँ टायर बालेर अनेक गरिसक्थ्यो नि।
त्यही त, यो निर्वाचन आयोगलाई चाहिँ कारवाही गर्नु पऱ्यो क्या,
युएस एडको त्यो जुन बिल्डिङ थियो अमेरिकामा हेड अफिस, त्यसको युएस एड लेखेकै अस्ति कप्ल्याक कप्ल्याक चाहिँ तपाईँको चाहिँ निकालेर देख्नुभयो भने तपाईँले भर्याङ हालेर।
निकाल होइन। यो हाम्रो निर्वाचन आयोगलाई चाहिँ स्पष्टीकरण सोध्नु पऱ्यो क्या, के सन्दर्भ।
निर्वाचन आयोग मात्रै होइन क्या, तपाईँ के निर्वाचन आयोग मात्रै भन्नुहुन्छ?
पहिला यो त सरकारी हो नि त, सरकारी होइन यो आयोग त सरकारी संवैधानिक निकाय,
सबै ठाउँमा पुगेको छ क्या त्यो। तपाईँ संविधान सभा ताका तपाईँले रेकर्ड हेर्दै जानुभयो भने कति सभासदहरूलाई युएसएडले चाहिँ तपाईँ ट्रेनिङ दिएछ, कतिले भत्ता खाएको छन् त्यहाँ हेर्नुहोस्, खाममा कतिले भत्ता बुझेका छन् सोध्नु न तपाईँले। 601 थियो नि त्यति बेला।
कारवाही गर्नु परेन। अब बुझाछन् भन्ने हुन्छ नि, सबको नाम लिस्ट निकालेर कारवाही गर्नु।
अनि मैले त्यसै भनेको छु तपाईँलाई, एकजना सभासदले मलाई भनेको काठमाडौँमा बसेको यत्रो समय भयो, यो रिङ रोड बाहिर चाहिँ तपाईँको चाहिँ डाँडाको छेउछाउमा यता यता रिसोर्ट यस्तो सुविधा सम्पन्न ठाउँ छ भन्ने मलाई थाहा थिएन। युएनडिपी, युएसएड, डिएफआइडी होइन, डेनिडा, यो डेनिस प्रोजेक्टहरू होइन, नर्वेजियन प्रोजेक्टहरूले घुमाए पछाडि जात जाति त्यति बेला भयो नि, थरवर्ड चाहियो भन्न थाल्यो नि, तामसालिङ मगरात भन्यो नि। त्यसै नेपालीको चाहिँ तपाईँको रुपियाँ हार त्यो आउँछ बुद्धि, डलर युरो पाउन्डले हो त्यो। त्यो भएर मैले एउटा शब्द प्रयोग गर्छु जसले इन्जेक्टेड भने भन्छु नि, त्यही हो। त्यति बेला इन्जेक्टेड भयो। संविधान जारी हुने बेलामा शङ्खमूलपट्टि चौधरीहरू, उपारीपट्टि लिम्बूहरू धान नाच नाचिरहेको थिए, यतातिर तामाङहरू चाहिँ तामसालिङ भनिरहेको थिए, यतातिर चाहिँ माइतीघरपट्टि चाहिँ नेवारहरू नेवार राज्य चाहियो भनिरहेको थिए। यो कसले सिकायो? अनि बिचमा बिस्तारै फेरि सेलाउँदै कसरी गयो भन्नुहोस् त। अनि त्यति मात्रै होइन, तपाईँ खोज्दै जानुहोस् न कति नेताले विभिन्न यो चाहिँ जात जातिको अगुवा भन्नेहरूले कति रोपनी घडेरी जोडे भन्नु न यहाँ यो रिङ रोडभित्र, यो हिसाब किताब गर्नु न।
अनि सम्पत्ति शुद्धिकरण लाउनु पर्ने तिनलाई होइन, रविलाई कि तिनलाई त
अनि बिचरा त्यो चाहिँ, अनि बिचरा त्यो चाहिँ निर्वाचन आयोग बिचरा म जोडी किन भन्नु पर्यो?
बिचरा नहुनु। त्यो निर्वाचन आयोगमा पनि को कोले काम गरेको छन् तिनलाई त कारवाही गर्नु पऱ्यो नि।
अनि त्यति बेलाको चाहिँ त कति चाहिँ यता यता गर्दन थियो त्यति बेलाको प्रमुख निर्वाचन आयुक्तहरूको, हेर्नुहोस् यता यता गर्दन थियो, हेर्नुहोस् गाडी कस्तो चढ्थ्यो त्यति बेला। अनि कालो चियाको बिल कति बनाएर खायो त्यहाँ, तपाईँ गएर हेर्नु हिसाब गर्नु जानु न। अनि कसरी चाहिँ तपाईँको चाहिँ सरकारको अथवा त्यो क्यान्टिनमा बनेको खाना नखाएर तारा होटलबाट चाहिँ खानादेखि लिएर खाजा मगाएर खान्थे त त्यहाँ, तपाईँलाई थाहा छैन? त्यही डलरले त हो नि। हेर्नुहोस्, त्यति मात्र होइन भने निर्वाचन आयोगभित्र नै एउटा आइएनजिओको अफिस छ त्यहाँ अहिले पनि।
अहिले पनि।
तपाईँ गएर बुझ्नु न, भोलि नै पत्रकारहरू कार्ड देखाउनु जानु न, हेर्नुहोस् त्यहाँ एउटा आइएनजिओको अफिस छ अरे, कहाँनिर हो सोध्नु न त्यहाँ गएर, हेर्नु तपाईँ के कुराहरू हुन्छ। हेर्नु निर्वाचन आयोगभित्र क्या, निर्वाचन आयोगकै कम्पाउन्डैभित्र भने म त्यो कुरा गर्दैछु तपाईँलाई। अनि यो देश कसरी चलेको छ?
अनि त्यो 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 के बाँड्यो अरे, त्यो आइप्याड कि आइफोन के बाँड्यो होइन, त्यो कुन कुन कम्पनीले बाँड्यो त्यो?
खै कुन पमेलले बाँड्यो त्यस्तो छ। हेर्नुहोस्, सबै कुरा भनेर तपाईँ मलाई बाँच्न नदिने कुरा नगर्नु नि, बाँच्न दिनु पर्ने, कमसेकम बोल्न पर्ने छ।
त्यो पनि एउटा, त्यो पनि एनजिओ आइएनजिओले बाँड्यो त हो नि।
हेर्नुहोस्, जुन देशको तपाईँ अब यो धेरै कुरा गर्दिनँ, म अन्तिममा भन्छु, जुन देशको शीतल निवास, बालुवाटार, सिंहदरबार, राजदरबारै दूतावासहरूले र आइएनजिओहरूले घेरिया छ, अनि त्यो देशमा बसेर तपाईँ चाहिँ डलर खाँदिनँ, पाउन्ड खाँदिनँ, युरो खाँदिनँ, बिक्दिनँ भनेर हुन्छ यस्तो देशमा?
अहिले त भारूभन्दा पनि दारू के भन्छ विदेशी
अनि कसले खान्छ क्या? एकको 1 रुपियाँ 60 पैसा त्यस्तो नै खान्छ। एकको कमसेकम 160 हुनु पऱ्यो, 175 हुनु पऱ्यो, त्यस्तो पो खान्छ त। अनि त्यसै चाहिँ तपाईँको चाहिँ चिल्ला गाडीमा होइन गोरा छाला गरेर कालो जुङ्गा गरेर हिँड्न पाइन्छ मान्छे, हिँड्न सक्ने क्षमता हुन्छ। त्यसैपछि चाहिँ काठमाडौँ आएको 2-4 वर्ष 10 वर्षमै ठाउँमा चाहिँ तपाईँको चाहिँ 6 आना 10 आना 1 रोपनीमा घर बन्छ? बन्दैन नि। त्यहाँ गर्दा हामीले चाहिँ बिचरा गरिबहरूलाई मात्रै खेद्न हुँदैन, खाने अरू ठुल्ठुला चाहिँ मालिकहरू छ, गरिबहरूलाई नखेदौँ।
तपाईँले निर्मल निवासको पनि नाम लिनुभयो क्या होइन, राजदरबारको पनि कुरा।
हो हो।
अनि के हो सर, एकजना मन्त्रीले त नियमावलीमै श्री 5को सरकार भनेर हस्ताक्षर गरेछन्।
अनि बिचरा उहाँलाई चाहिँ त्यो राम्ररी थाहा छ क्या, के थाहा छ भन्दा राजा ज्ञानेन्द्रको परिवार मात्रै नारायणीबाट चाहिँ निर्मल निवास सर्या हो। ज्ञानेन्द्रको आमा त अहिले पनि त्यहीँ भित्रै हुनुहुन्छ रत्न, हेर्नुहोस् त्यहाँ नारायणीभित्रै आउने बाटो अझै बाँकी छ क्या। हेर्नुहोस् अहिले चाहिँ छुट्टीमा बस्या भने जस्तो हो क्या। दरबारबाट निवासमा बस्दाखेरि के हुन्छ भनेर अनुभव गरे मात्रै हो, ठुलो कम्पाउन्डबाट अलिक सानो कम्पाउन्डमा बस्दाखेरि के हुन्छ भनेर मात्रै हो कि। कहाँ पूर्ण रूपमा राष्ट्र त अन्त्य भएको छ देशमा।
तर हेर्नु न, नेताहरू जाँदाखेरि काहीँ ढुङ्गा हान्ने, काहीँ जुत्ता हान्ने, काहीँ चप्पल हान्ने, काहीँ ढुङ्गा हान्ने, काहीँ प्रतिबन्ध लाग्ने, काहीँ कालो मुसो दल्ने। राजा जहाँ जहाँ गयो फुलको गुच्छा पाउने, भक्तपुरमा त्यस्तै, पोखरामा त्यस्तै, नेपालगञ्जमा त्यस्तै, झापामा त्यस्तै, मोरङमा त्यस्तै, सुनसरीमा त्यस्तै। के भएको सर यो अचम्म हुँदैछ त?
अब यस्तो छ, उनी कोशी प्रदेश गए, कोशी प्रदेशमै त्यस्तो देखियो। त्यहाँबाट उनी भक्तपुर भनेको बागमती आए, त्यहाँ त्यस्तो देखियो। फेरि मधेस प्रदेश गए, त्यहीँ पनि त्यस्तो देखियो। त्यस पछाडि जुम्ला पुगे कर्णाली, त्यहाँ पनि त्यस्तो देखियो। सुदूरपश्चिम धनगढी पुगे, त्यहाँ पनि त्यस्तो देखियो। फेरि यता लुम्बिनी आए, अस्ति रवि लामिछाने लुम्बिनी लगेकै बेला लुम्बिनी आए, उनी हिँडे त्यहाँ सडकमै पनि, त्यहाँ नि त्यस्तै देखियो। अब बाँकी एउटा गण्डकी थियो अन्तिम होइन, गण्डकीमा पनि हिजो गए। अब गण्डकीमा त त्यो मूल समारोह समितिको अध्यक्ष को थियो तपाईँलाई थाहा छैन, डाक्टर जगमान गुरुङ।
ए अँ
ल हेर्नुहोस्, कुरो भयो नि, उहाँले मिति तोकिसक्नुभयो। हेर्नुहोस्, नेपालको यो सांस्कृतिक धार्मिक यी सबै कुराको चाहिँ तपाईँको निर्णय कसले गर्ने, अब चाहिँ अन्तिम निर्णय गर्न पऱ्यो, कसले गर्ने भन्दाखेरि सबैभन्दा ठुलो बाहुन भनेको त जगमान गुरुङ हो। जातको हिसाबले गुरुङ भए पनि सबैभन्दा ठुलो बाहुन त जगमान गुरुङ हो नि। अब मान्छेले कसैले 79 सालमा राजा फर्किन्छ भन्दै होइन, कसैले 80 भन्दै होइन, हुँदा हुँदै मेरो काकाले पनि 80को फलानु महिना भन्दै, तर अब काकाहरूको पनि चाहिँ तपाईँको चाहिँ गुरु त जगमान हो।
विद्वान
जगमान गुरुङले 82 सालको कुन असार महिना कि असोज महिना भनिदिइसके अस्ति, थाहा छ नि तपाईँलाई?
हो र?
ल मिति तोकिदिइसक्नुभयो उहाँले, 82 सालको असोज कि असार के भन्नुभयो, राजसंस्था फर्किन्छ, त्यो चाहिँ पारस चाहिँ राजा हुँदैनन् रे, ज्ञानेन्द्र पछाडि सिधै चाहिँ तपाईँको चाहिँ हृदयेन्द्र राजा हुने, त्यो किसिमको चाहिँ उहाँहरूले पुरै स्केच तयार भइसक्यो क्या। त्यो के भन्छ, यो घर बनाउनुभन्दा अगाडि नक्सा तयार हुन्छ होइन, त्यस्तै चाहिँ नक्सा तयार भइसक्यो उहाँहरूको। त्यस कारणले गर्दाखेरि अब के हो कसो हो थाहा छैन मलाई।
जगमान गुरुङको त के कुरा गर्नु, पाए त ओलीलाई राजा बनाउँथ्यो होला नि होइन, तिनको त के कुरा गर्नु र।
अब यस्तो हो,
ओलीकै भक्तिभाव गएको हुन् अस्ति नै त्यत्रो होइन। अब तिनले तोक्या मितिसम्म विश्वास गर्दिनँ।
तपाईँ अब यस्तो के, अब कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने यो देशमा हेर्नु। अब उनै हुन्, राम नेपालमै जन्मिया हो, ठोरीमै हो भनेर कथा अलिअलि भनेको। अब त्यो भनिरहँदाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ के आफूले पढेकै कुरामा पनि कस्तो चाहिँ विरोधाभास गर्नुभएको, त्यो त सत्य कुरा हो कि होइन होला। हेर्नुहोस्, मलाई सोध्नुहुन्छ भने त्यो सत्य कुरा होइन जस्तो लाग्छ मलाई। सीता नेपालकै हुन् तर राम चाहिँ पारीको हो होइन, त्यो इतिहास त त्यो छँदैछ। तर ठोरीको कुरा आयो, उनले चाहिँ ओलीको पक्षमा खरो रूपमा चाहिँ बहस गरिदिनु भयो, फ्याट प्रज्ञा भवनको उपकुलपति खाइदिनु भयो फ्याट्टै।
हो त,
हेर्नुहोस्, अनि अब यहाँ राजाको गुणगान गाइसके पछाडि फ्याट्टै संस्कृति बित्यो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, त्यो पो दाउ हो कि।
यता राजा राजा यता राजा
हेर्नुहोस्, त्यस कारण त यहाँ अनेक सबको दाउ छ क्या। यहाँ सब चाहिँ के गरेर बसेका छन् भन्दा त्यो बिरालोले मुसा समाउनु पऱ्यो भने कान ठाडो बनाएर आँखा चिम्लिया जसरी मजाले बस्छ दुलोको छेउमा उल्टो परेर होइन, हो कि भन्नु त।
हो त,
अनि त्यस पछाडि मजाले बस्छ क्या, निदा होला जस्तो लाग्छ, तपाईँले गएर कोट्यायो भने त्यो बिरालो उठ्दैन। तर जब त्यसले मुसाको गन्ध थाहा पाउँछ, 1 मिटरबाट थाहा पाउँछ त्यसले मुसा आउँदैछ भन्ने कुरा। अनि आउँछ आउँछ आउँछ, मुसा यस्तो पलाक पुलुक पलाक पुलुक हेर्छ, सम्झिन्छ बिरालो मर्यो भनेर, अनि च्याप्प पार्छ नि। त्यस्तै च्याप्प पार्नलाई सबै छ अहिले चाहिँ। कोही त्यो बक ध्यान भन्छ क्या, बकुला जस्तो ध्यान गरेर बसेको छ।
बक ध्यान थाहा छ।
बकुला भन्ने थाहा छ नि तपाईँलाई? हो, बकुला भन्ने चरोले त्यो असार साउन महिनामा खेतको आलीमा बस्छ, त्यो भ्यागुता खाना माछा खानालाई पुरै त्यसले पनि त्यो बिरालोको चालमा ध्यान गरेर बस्छ क्या, अनि च्याप्प पारिहाल्छ। त्यही बक ध्यान गरेर बसेको छ सबै यहाँ। त्यस कारणले गर्दा यो देशमा कुनै वाद भन्ने कुरा छैन, सब अवसरवादी, सब अवसरवादी।
सब अवसरवादी। एउटा कुरा चाहिँ सर के होइन, आज प्रचण्डले के भन्नुभएछ भने ओलीको नेतृत्वमा वाम गठबन्धन हुन सक्दैन, एमालेमा ओलीको नेतृत्व रहन्जेल छ वाम गठबन्धन हुन सक्दैन भनेर बोल्नुभएछ।
त्यो वाम गठबन्धन भन्ने शब्द कहाँबाट आयो मलाई थाहै छैन। अस्ति भर्खर ओलीलाई त्यत्रो आरोप उहाँले लगाउनु भएको, अनि भोलिपल्ट एमालेका नेताले त्यत्रो गाली गरेको होइन, कति बैङ्क लुटेको, जनयुद्धले चाहिँ देश खत्तम पारेको यताउता भनेर आरोप लगाउनु भयो। अनि हिजै फेरि वर्षमान पुनलाई चाहिँ शङ्कर पोखरेलको फोन गएको, त्यो कुरा फेरि मिडियामा आएको, फेरि शङ्कर पोखरेल रिसाएको। यहाँ आरोप प्रत्यारोपको सिलसिला चलिरहेको छ। अस्ति न छुट्ने बेलामा के भन्थे भने स्वर्ग गइनी सँगै नर्क गइनी सँगै भन्थे। अब अहिले मिल्ने बेला हो कि यति धेरै गाली गरे के हो के हो सर, शङ्का लाग्न थाल्यो क्या।
अब यस्तो छ, अब स्ट्याटस शङ्कर पोखरेलको हेर्दाखेरि तपाईँले त्यो प्रश्न भइहाल्यो, सबैले त्यो हेरे पनि होलान् होइन। अब वर्षमान पुनसँग चाहिँ अब आन्तरिक कुरा पनि गर्न नहुने भयो, औपचारिक कुरा पनि गर्न नहुने भयो भनेर उनले भनिसके। के विषयमा भन्दा अब कम्युनिस्ट एकताका कुराहरू ध्रुवीकरणको विषयमा चाहिँ कुराकानी भन्ने कुरा उनले गरिहाल्नुभयो होइन। अब यसमा धेरै लम्बाचुडा कुरा गर्ने कुरा छैन। हामीले पहिलेदेखि नै भनेका छौँ केपी शर्मा ओलीले चाहिँ दिउँला र खाउँला भनेर अहिले शेरबहादुर देउवा बसेका छन् भन्ने त्यो उनको दिवा सपना हुन्छ। हामीले पहिले भनेका छौँ यो कुरा होइन।
त्यही त,
त्यति बेला शेरबहादुर देउवालाई दिन पऱ्यो भने भनेर अहिले मैले अस्ति तपाईँलाई भने होइन, यो चाहिँ के टायर, स्पेयर टायर हो के, त्यही भएर स्पेयर टायरलाई यसो चाहिँ तपाईँको चाहिँ के गर्न पर्ने छ होइन, हो उनले त्यो दिइसके।
प्रचण्ड प्रेमपत्र दिइसके होइन,
त्यस कारणले गर्दाखेरि यो फोन अनि अब एकैचोटि चाहिँ तपाईँको चाहिँ प्रस्ताव गर्दा त हुँदैन नि त, यस्तो तिक्तता छ, बिस्तारै बिस्तारै बोल्दै जाने।
भ्यालेन्टाइन डे फेरि आउन पनि लागेको छ।
अब अस्ति एउटा चाहिँ तपाईँको प्रेमपत्र दिएका छन् होइन, अर्को लमी लगाएका छन् यताबाट फेरि होइन, यो लमी हो नि यताबाट लगाएको फेरि होइन। प्रेमपत्र त दियो तर उत्तर आएन, तपाईँले भ्याट्ट भेटेर प्रेमपत्र दिनुभयो तर उत्तर आएन, रिप्लाई आएन भन्यो भने त लौ न चाहिँ रिप्लाई आएन के गर्ने हो भनेर अरू साथी लाउनु परेन।
ए, रिप्लाईको पर्खाइमा
हो अहिले चाहिँ ईश्वर पोखरेल माथिको माध्यमबाट त्यो प्रेमपत्रको चाहिँ रिप्लाई खोजेको होइन। तर के गर्नुहुन्छ फेरि यहाँ चाहिँ त रिप्लाई गर्ने मान्छे पनि त्यो त्यस्तो पर्दैन, गोप्य राख्दैन के होइन। तर अब यसले चाहिँ तपाईँको चाहिँ केही न केही सङ्केत हो, यसले चाहिँ नेपाली काङ्ग्रेसलाई ठुलै चाहिँ झट्का हुनेवाला छ भन्ने कुरा बुझ्नुपर्छ यहाँबाट।
केही न केही सङ्केत चाहिँ हो होइन त। त्यही त, काङ्ग्रेस
र दबाब कति रहेछ भन्ने कुरा नि बुझ्नुपर्छ। छिमेकीहरूको दबाबको पनि कुरा होला यो सरकारलाई होइन, जनताको दबाब पनि होला, अनि सरकार आफूलाई पनि लज्जाबोध भइरहेको होला। बलियो दुई तिहाई भनेको छ, स्थायित्वको निमित्त भनेको छ, मध्यरातमा हतार हतारमा यत्रो निर्णय गरियो, 7 बुँदे भनेको छ, केही कार्यान्वयन भएको छैन होइन, गरेको काम केही देखाउन सकेका छैन, अनि गर्न नसक्ने पनि केही छैन, यत्रो बलियो दुई तिहाई छ, यो जस्तो अपर्च्युनिटी पनि केही छैन, त्यो अपर्च्युनिटीलाई क्यास गर्न पनि सकेका छैन भनेपछि त्यो अलिक ग्लानी पनि भयो होला। त्यस पछाडि चाहिँ अब फेरौँ भन्ने पनि लाग्यो होला होइन। त्यस कारणले गर्दाखेरि अब यहाँनिर चाहिँ हो, यहाँनिर चाहिँ डिभोर्सको कुरा आउँछ, सम्बन्ध टिकेन। हेर्नुहोस् अब यस्तो त होइन विवाह भन्ने कुरा।
सबभन्दा
त्यस कारणले गर्दाखेरि यसलाई यसरी नै बुझ्नुपर्छ, मिलाएर बुझिदिनु।
हस् हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।